मेरो श्रीमतीलाई ल्याएको छु।
आफ्नो पार्टनरले कति म्यानिपुलेट गर्छ त, होइन?
मेरो बुढा अथवा मेरो छोरा नखाँदा त देउतै हो।
हरेस नखानुहोस्, चान्स दिनुहोस्।
एडिक्टले कसरी हुन्छ, आफ्नो बल बुद्धि लगाएर कन्भिन्स गरेकै हो।
अब त त्यो दिनै थिएन कि म खाजा खाने बेला नरोको दिनै थिएन कि।
मनले चाहनुपर्छ, त्यो मान्छेले पनि मनमा चाहिँ हुनुपर्छ।
त्यो मान्छेलाई त त्यहाँनिर कुन न्यु पावर म रिल्याप्स हुँ भन्ने हुन्छ नि त।
हुनेवाला, भविष्यमा हुनेवाला लाइफ पार्टनर एडिक्सनमा छ भने उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
म नेपालमा आएर केही गर्न चाहन्छु भने पनि तपाईँले साथ दिनै पर्यो।
यो मान्छे सुध्रिन्छ र अथवा कहिल्यै सुध्रेला? नमस्ते, this is day. तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो ट्रिपल छ रिकभरी स्टोरिज पडकास्टको नयाँ एपिसोडमा। र आज चाहिँ हाम्रो नयाँ एपिसोड एकदमै विशेष छ। विशेष किन पनि छ भने आज हामीसँग त्यस्तो खासै स्पेसल गेस्ट कोही पनि हुनुहुन्न, तर मैले आफ्नै अर्धाङ्गिनी मेरो श्रीमतीलाई ल्याएको छु, होइन। अनि किन ल्याएको छु भने यो कुरा चाहिँ मैले धेरै पहिलादेखि नै कसै न कसैको एडिक्सनमा रहेको र एडिक्सनमा रहेर फेरि सुधारको जर्नीमा आइसकेको मान्छेको आफ्नो फ्यामिली मेम्बर, होइन। अब एकजना मम्मी त आउनुभएको थियो, तर मम्मीको अनुभव छुट्टै हुने भयो, जीवनसाथी होइन लाइफ पार्टनरको हकमा फेरि त्यो अनुभव छुट्टै हुने भयो नि त।
हजुर।
अब धेरै अब भ्युवर्सबाट नै म आउँछु, मेरो यस्तो कथा छ, मेरो श्रीमानले होइन यसरी दुःख दिएको, यस्तो धोका पाएको, यति धेरै सफरिङको वर्षहरू कति गाह्रो थियो भन्ने कुराहरू चाहिँ धेरैजनाले मलाई सेयर गर्नुभयो।
हजुर।
अनि धेरैजनाले आउने इच्छा पनि देखाएको, तर फेरि सोच्छ होला नि त, अब कसरी गएर आफ्नो फ्यामिलीको कुरा कसरी भन्ने, समाजले कसरी बुझ्ला, होइन। अब सोसाइटीको कुरा छ, त्यो फेरि सोसाइटीको कुरा मात्र नभएर परिवारले नै आफन्तहरूले कसरी बुझ्छ भन्ने कुराहरू पनि छ नि त, होइन।
हजुर।
आफूले भोगेको अनुभव एक ठाउँमा छ, दुःखको कुराहरू एक ठाउँमा छ, तर हामीले एज अ ह्युमन त पहिला त्यसरी सोध्छौँ नि त, फेरि मेरो मान मर्यादा, मेरो रिपुटेसनको कुराहरू धेरै कुराहरू आउँछ, होइन। अनि त्यसै भइरहेकोले गर्दाखेरि मैले तिमीलाई पहिला पनि भनेको थिएँ, जाने हो कि त अरूलाई। अब यसको प्योर इन्टेन्सन भनेको चाहिँ यही हो कि हामीले अरूलाई कसरी सहयोग गर्न सक्छौँ, होइन, अरूले पनि रिलेट गरेर कसरी त्यो कुराहरू ओभरकम गर्न सक्छ भन्ने नै हाम्रो मान्यता हो, होइन। त्यसैले यसलाई कसैले पनि अब ए आफ्नै बुढी लिएर आएर गफ हान्नु थालेछ भनेर अन्यथा पनि नलिदिउँ सकेसम्म। अब अन्यथा रूपमा लिएमा पनि फेरि त्यसमा हाम्रो कुनै पनि त्यस्तो दुःख मन रहँदैन, रहने छैन। हाम्रो इन्टेन्सन भनेको जति पनि एडिक्सनमा, एक्टिभ एडिक्सनमा हुनुहुन्छ र उहाँको लाइफ पार्टनरले कसरी चाहिँ स्ट्रगल गरिरहनु भएको छ, कसरी कोअपरेट गर्नुभएको छ अथवा कोअपरेट गर्नु नसकिरहेको अवस्था हो कि होइन, तिम्रो अनुभवद्वारा चाहिँ उहाँहरूलाई हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा मात्र हो।
हजुर।
त्यसैले रिसेन्ट टाइममा पनि मलाई एउटा बहिनीले चाहिँ चितवनबाट रिच आउट हुनुभएको थियो, दाइ म आएर सुनाउन चाहन्छु यहाँ त्यहाँ भनेर भन्नुभयो। एकदमै दुःख भराउ कहानी गर्नुभयो। तर त्यही होला, फेरि मैले पनि हुन्छ आउनुहोस् न, एकदमै हृदयदेखि नै स्वागत छ, पहिला भेटौँ, तपाईँलाई अझ कम्फर्टेबल कसरी गराउन सक्छु अनि कुराकानी गरौँ, त्यसपछि सुट गरौँला भन्ने कुराकानी भएको थियो। हुन्छ दाइ भन्नुभयो। तर मैले कति वाट्सएपमा कल गरेँ, होइन, इन्स्टामा कल गरेँ, टेक्स्ट गरेँ, उहाँले कहिले एन्सर नै गर्नु भएन कि। अब आउने कुरा त दूरको कुरा भइहाल्यो झन् त्यो भएपछि। अनि त्यसपछि अब चुनाव सुनाव यताउता माहौल थियो अहिले, होइन, त्यो भएर गर्दाखेरि अब हाम्रो पडकास्ट पनि कन्टिन्यू पनि हुन पाएन नि त।
हजुर। हजुर।
लास्ट एपिसोड त अब हुन नै भएन। त्यसैले अब अहिले चाहिँ अब नयाँ स्टुडियोमा एउटा फेरि यो नयाँ लोगोका साथ पनि हामी आएका छौँ। पहिला चाहिँ अर्कै लोगो थियो नि त, होइन, सिमिलर नै थियो, तर अब अहिले चाहिँ एकदमै स्पेसिफिक भएर एडिक्सन अवेरनेस पडकास्ट भनेर नै मैले यसलाई रिब्रान्डिङ नै भनौँ एक हिसाबले, त्यसरी पनि आएको। अनि त्यो एउटा कौतूहलता पनि थियो र एउटा आवश्यकता पनि थियो, होइन। अनि नभइरहेकोले गर्दाखेरि अनि अस्ति सोचेँ why not अब यो न्यू सेसन चाहिँ तिमीसँग नै किन सुरु नगर्ने भनेर चाहिँ मैले सोचेर अब तिमीलाई हिजो अस्ति लास्ट विक मात्र कुराकानी भयो नि त हाम्रो, होइन। त्यो हुँदा पनि हुन्छ गरौँ भन्ने कुरा आयो। त्यसैले अब हामी सुरु गरौँ, होइन। अब फर्स्ट थिङ फर्स्ट, अब तिमीलाई अहिले व्यक्तिगत रूपमा चाहिँ कस्तो लागिरहेछ, कस्तो छ, होइन? घरमा कुराकानी त हुन्छ नै, तर यो प्रकारको कुराकानी हुन्न नि त।
हुन्छ।
घरमा त आफ्नो व्यवहारिक कुराहरू हुन्छ, कहाँ के लम्बा चौडा कुराहरू भइरहन्छ होइन, कहिलेकाहीँ यताउता पनि भइरहेको हुन्छ। तर ओभरअल तिमीलाई कस्तो छ अहिले, कस्तो अनुभव भइरहेछ?
अब विगत हेरेर त मलाई अहिले चाहिँ धेरै नै राम्रो छ होइन। अब मैले चाहिँ अब पहिला सुरु फर्स्टमा त तपाईँले भन्नुभयो नि, एउटा बहिनीले रिच आउट गर्दा पनि आउनु मान्नु भएन भने जस्तो अब कतिले चाहिँ अब लुकाएर ढाँटेको हुन्छ। अब मान्छेले तिम्रो बुढा त यस्तो खाँदो रहेछ, यसरी हिँड्दो रहेछ भन्दाखेरि पनि होइन त्यस्तो, ए यो खाँदैन, यो मात्र खान्छ, उसले त पुरा त भन्दैन नि त, यस्तो खान्छ उस्तो खान्छ भनेर। उसले त सकेसम्म ढाकछोप नै गर्छ नि, किनभने यो चिज त अब हामीले खुलेर भन्दा पनि कसैले एक्सेप्ट गर्ने चिजै होइन नि। त्यो झन् ए ऊ फसिरहेछ भने उसलाई सुधारमा ल्याउने, ए त्यस्तोलाई त छोडिदेऊ नै, त्यस्तोसँग जिन्दगी बित्दैन, त्यस्तोसँग हुँदैन भनेर घर फ्यामिलीले भनिन्छ होइन। अब साथी सङ्गतहरूमा झन् साथ सबैमा लाजै लाग्छ भनौँ न उनीहरूलाई पनि, त्यस्तो पनि हुन्छ। कतिले लुकाउन पनि चाहन्छ लुकाएर, तर यो लुकिने चिज त होइन, एक न एक दिन त फैलिने चिज नै हो। तर यसलाई चाहिँ अब तिमीले कसरी बुझ्न चाहन्छौ, कसरी लान चाहन्छौ, त्यो धेरै नै अब सङ्घर्ष नै हो क्या यो भनेको चिज चाहिँ। अब तपाईँलाई मैले अब भेट्दाखेरि हामी अब भेटेको त भइसक्यो नि त, बिहे भएको नै हाम्रो 12 वर्ष पुरा भइसक्यो होइन। अब तपाईँ र म कुरा गर्दाखेरि अब हामी फेसबुकद्वारा नै भेट भएको हो मान्छे है। अब त्यहाँनिर तपाईँले मलाई भन्नुहुन्थ्यो च्याटमा, म त यस्तो यस्तो खान्छ, यस्तो खान्थेँ म, अहिले बाहिर छु भनेर। तर मलाई चाहिँ फेरि पहिला मैले खाने मान्छे त भेटेको होइन नि त। अब र जाँड रक्सी त अब हामीहरूकोमा नर्मलै चिज हो, कहिलेकाहीँ खाने भन्ने त्यस्तो नर्मल लाग्थ्यो। अब भेट भएपछि हामी बिहे गऱ्यौँ यताउति, तर कति महिनासम्म तपाईँले त अब त्यो युज गर्नुभएको थिएन नि त। मैले त त्यो पहिला सुरु त्यस्तो मान्छेहरू नै देखेको थिएन नि त, कस्तो हुन्छ त्यो खाएपछि, कस्तो व्यवहार गर्छ उनीहरूले, कस्तो बोल्छ, त्यो नै थाहा थिएन होइन। अब म त लाग्थ्यो अब रक्सी नै खाइरहनु भएको छ होला, अब रक्सी हाम्रो फेरि घरमै पनि बन्ने, त्यो नै खाइरहनु भएको छ होला, रिसाउनुहुन्छ होला जस्तो लाग्थ्यो। अब मलाई त त्यो नर्मल लाग्थ्यो नि त। अब मलाई अब मम्मीले दिदीले भन्दाखेरि पनि पत्याउँदैन थिएँ नि त म त है। अब तपाईँले फेरि त्यो बेलामा फेरि यस्तो क्या, आफ्नो पार्टनरले कति म्यानिपुलेट गर्छ त होइन। अब तिम्रो कसम खाएको छैन भन्दा त अब आफ्नो बुढाले त मेरो कसम खाछ, अब मलाई त माया गर्छ, उहाँले त ढाँट्नुहुन्न भन्ने जस्तो लाग्छ नि त। अब आफू त त्यही मान्छे भनेर आछ, तर त्यो मान्छेबाट अब म्यानिपुलेट भइरहेछ। अब त्यो मान्छेले अब हुन त फेरि मलाई खाँदाखेरि नि तपाईँले दुःख त दिएको मान्छे होइन नि त। अब जति पनि दुःख पाउनुभयो बिचरा आमाले र दिदीले त पाउनुभयो पहिला, मैले त अब त्यसको एकदम 20 देखि 30% भन्दा देखिनँ होला कि सायद। मलाई त फेरि अब त अरूहरूले चाहिँ खाएपछि चोर्ने, अब पिट्ने, घरमा झगडा गर्ने त्यस्तो त हुन्छ। अब तपाईँले चाहिँ मलाई फेरि त्यस्तो दुःख दिने नि होइन, झगडा गर्ने नि होइन, आउने चुप लाग्ने सुत्ने त्यस्तो थियो नि त। त्यही भएर पनि मलाई अब मैले दुःख पाएन भन्दा दुःख त भयो, दुःख किन नहुनु नै, आफ्नो पार्टनरले खाएर हिँड्दा, आफ्नो बुढाले खाएर हिँड्दाखेरि। तर पनि जति अब कतिजना दिदीबहिनीहरूले त धेरै दुःख भोग्नु भयो होला नि त होइन। उनीहरूको त अब यो जस्तै अब हामीले बुझ्दा सुन्दाखेरि चोर्छन्, घरकै सामान लुट्छन्, हराउँछन्। अब कति अब बुढीको सुन चाँदीदेखि लिएर मोबाइलदेखि लिएर भाँडाकुँडादेखि लिएर सबै चोरेर लान्छ नि त, उनीहरूले बेच्छन्। तर त्यस्तो त मैले भोग्नु परेन। अब मैले भोग्नु परेन भनेर फेरि अरू दिदीबहिनी अरू आमा बुवाहरूले त्यस्तो भोगेको छैन भन्नु मिल्दैन होइन, उहाँहरूको दुःख छुट्टै छ। तर यति पनि कुरा बुझ्नु पर्छ कि अब आफू उहाँ भनेर आएपछि अब उहाँले पनि कति दुःख दिएछ त्यो बुझ्नु पर्यो। तर सकेसम्म आफ्नो पार्टनरलाई बुझेर अब सम्हाल्ने हो कि अब राम्रो तरिकाले हुन्छ कि अब दुःख त आफूले रोजेर छानेर आएपछि त तिम्रो भागमा त्यो मान्छे परिसक्यो, अब तिमीले साट्नु नि मिल्दैन काट्नु नि मिल्दैन भने जस्तै हो, त्यस्तो हुन्छ। अब फेरि हाम्रो चाहिँ कस्तो भयो नि, तपाईँ र म बिहे गरिसकेपछि हामी नै दुईजना बाहिर गयौँ नि त, 10 महिनापछि नै हामी 1 महिनाको अन्तरालमा सँगै विदेश गयौँ। अब त्यो पछि फेरि म छोरीसँग प्रेग्नेन्ट भएपछि आएँ म यता। अनि फेरि हामी त फेरि भेट्ने भनेको त फेरि छुट्टीमा मात्रै हो। छुट्टीमा आउँदाखेरि अब भेट हुन्छ, अब रक्सी खानुहुन्छ, साथीभाइ भेट्न जानुहुन्छ, त्यति हो नि त। अब फेरि हामीले टाइम पनि त्यति धेरै स्पेन्ड गरेको थिएनौँ नि त, बिहे गरेको भन्ने मात्रै हो, सँगै त टाइम त्यति स्पेन्ड नै थिएन हामीहरूको। अनि त्यस्तो कारणले अनि अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब तपाईँले अरू चिज छोडिसकेपछि पनि रक्सी त खानुहुन्थ्यो नि, अत्याधिक खानुहुन्थ्यो नि त। तर फेरि रक्सी खाएपछि पनि त्यही हो कि फेरि सुतिदिने, झगडा नगर्ने, निहुन खोज्ने, नकराउने त्यस्तो खाले हुनुहुन्थ्यो। अनि तर कस्तो लाग्थ्यो नि, ला यो मान्छे त अब रक्सी खाएरै जान्छ क्या हो, किनभने त ग्यास्ट्रिक छ नि त, रोग त अब त्यो शरीर त भित्रभित्र त गइसक्यो नि त। अब पहिलाको एडिक्सनले पनि हो, अब रक्सीले पनि हो, अब गइसक्यो रक्सीले। अब यो मान्छे जान्छ होला जस्तो नि लाग्थ्यो कि घरिघरि। अब मेरो त अब बिस्तारै बिस्तारै बच्चा, अब आज अहिले त हामी 3 जना बच्चाको आमा बाउ भइसक्यौँ होइन, अहिले त छोड्नु पनि भइसक्यो, त्यस्तो लाग्थ्यो। अनि कतिचोटि हेर्दाखेरि अब त मैले तपाईँलाई पनि भन्थेँ नि, एकचोटि म टेम्पो चढ्दाखेरि एउटा मान्छेलाई चढाएन। त्यो टेम्पो चढ्दाखेरि त्यो मान्छे अहिले बुझ्दाखेरि एडिक्ट रहेछ। अनि म मेरो ठुलो छोरी मात्र बोकेर हिँडेको थिएँ। अनि म चाबेलबाट बौद्ध आउन लाग्थेँ क्या। अनि त्यहाँनिर त्यो मान्छेलाई उसले, त्यो ड्राइभरले चढ्नै दिएन। अनि मलाई कस्तो लाग्यो नि त, मनमा चाहिँ बिज्यो कि ला मेरो बुढा पनि यसरी खाएर हिँड्नु हुँदाखेरि त अब मेरो बुढालाई पनि त चढ्नु दिएन होला नि त, कतिले कतिले घृणाले हेर्छ। अब टोलमा पनि अब हामी बस्ने ठाउँमा ए तिम्रो बुढाले त यस्तो खाँदो रहेछ भन्छ नि त। अनि अँ अँ खानुहुन्थ्यो, तर मैले त कहिले पनि लुकाएन, ढाँटिनँ पनि, किनभने खाएको चिजलाई खाएकै चिज हो नि त, ढाँटेर लुकाएर कामै छैन। अब फ्यामिलीमा त अब भर्खर भर्खर बिहे गर्दाखेरि हामीले भनेनौँ पनि, अब भन्ने कुरा पनि होइन नि त, आफूले रोजेको छानेको मान्छे हो, अब त्यो भन्ने कुरा पनि आउँदैन। अनि अब बिस्तारै बिस्तारै अब हामी भनौँ न, अब के अरे विदेश जानुभयो तपाईँ होइन, विदेश गइसकेपछि हामी त्यो छुट्टी छुट्टीमा भेट हुने हो। अनि छुट्टी छुट्टीमा भेट हुँदाखेरि पनि अब भेटिन्छ, घुमिन्छ, फेरि 1 महिना 1.5 महिनाको छुट्टीमा आउनुहुन्छ, जानुहुन्छ फेरि। अब त्यही लङ डिस्टेन्स अब फेरि आफ्नो दुख बिमार पर्दाखेरि आफूसँग अब आफ्नो हस्बेन्ड हुनुहुन्न, विदेशमा हुनुहुन्छ। अब यहाँ पनि हामी धेरैजना मान्छे होइन, आमा र बुवा हुनुहुन्छ, बुवा फेरि धेरै जसो घरमै बस्नुहुन्छ होइन, गाउँमै। अनि त्यस कारणले पनि अब त्यो फेरि सबैको स्ट्रगल अर्कै छुट्टै छ नि त। अब अरूको अर्को छुट्टै होला, मेरो अर्को छुट्टै छ। अब त्यही हो, भन्न चाहन्छु दिदीबहिनीहरूलाई चाहिँ हरेस नखानुहोस्, चान्स दिनुहोस्, एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि चान्स दिनुहोस्। अब झगडा गरेर पनि केही कामै छैन क्या, रिसाएर रोए, रुनु त मन लाग्छ, झगडा पनि गर्नु मन लाग्छ, तर त्यो पनि काम होइन। एज अ पार्टनर तपाईँले पनि बुझ्नुपर्छ कि यो मान्छेले कुन तरिकाले छोड्ला, न मायाको भावले, न मायाको बोलीले होइन, न रिसाएर हुन्छ कि सुधार केन्द्रमै राखेर हुन्छ कि। सुधार केन्द्रमा पनि राख्नै पर्छ, नराख्नु पर्ने होइन। अब हामीले नराखेसम्म त बुझिँदैन नि त, उसले त अब के के खान्छ के के खाँदैन, अब त्यो सबै हामीलाई थाहा पनि हुँदैन, उसले घरमा भन्ने चिज पनि हुँदैन नि त होइन। अब त्यो फेरि उसले खाइरहेको छ भने उसले त मैले त खाएको छैन त सधैँ भन्ने हो कि, फेरि खायो त उसले कहिले भन्दै भन्दैन।
एकैछिन मैले तिमीलाई यहाँ रोकेँ। कस्तो छ भने अब धेरै श्रीमतीहरूले अथवा फ्यामिली मेम्बरहरूले, स्पेसल्ली चाहिँ त्यो श्रीमती र ममहरूले नै कल गर्नुहुने हो होइन, उहाँहरूले के भन्नुहुन्छ भने नि, मेरो बुढा अथवा मेरो छोरा नखाँदा त देउतै हो होइन, एकदमै राम्रो मान्छे, एकदमै सोझो मान्छे, त्यस्तो हिंस्रक पनि होइन, भायोलेन्ट टाइपको मान्छे पनि होइन, झगडा सगडा नगर्ने, तिमीले भने जस्तो होइन, त्यस्तो मान्छे हो नखाँदाखेरि चाहिँ। अनि फेरि म आफै छोड्छु, म कन्ट्रोल गर्दैछु क्या भनेर त्यो एउटा कन्भिन्स गर्ने अथवा म्यानिपुलेट गर्ने भनौँ न, त्यो खालको व्यवहारले गर्दा चाहिँ मैले धेरै आमा अथवा श्रीमतीहरू चाहिँ यो अवस्थामा देखेको छु। उहाँहरू पनि स्वभावैले सबैले राम्रो होस् भन्ने त चाहन्छ नै होइन, मेरो मान्छे बिग्रियोस् भन्ने त कसैले पनि चाहँदैन। उहाँहरू पनि सुधारमा ल्याउन पनि चाहनुहुन्छ, तर कहाँ अड्किनुहुन्छ भने जब अब सुधार केन्द्र पठाउने कुरा हुन्छ अथवा उपचारमा लैजाने कुरा हुन्छ, त्यसपछि त कुरा त सल्लाह त गर्छ नि त। अब फोर्सफुल्ली गर्नुभन्दा त सल्लाह गरेर अगाडि जाउँ भन्ने सबैको विचार हुन्छ। राम्ररी गर्दा हुन्छ भने किन चाहिँ अलिकति हार्स एक्सन लिनु भन्ने हुन्छ नि त सबैको मनमा। अनि कुरा गर्दाखेरि अब एडिक्ट त एडिक्ट भयो फेरि होइन, एडिक्टले त के कन्भिन्स गर्ने हो कि म्यानिपुलेट गर्ने हो, अनि यति मिठो बोली बोल्छ भन्ने कुरा अब त्यो खाएको जस्तै लाग्यो। फेरि उहाँहरूले उपचार गर्नु खोजेको, सुधार केन्द्रमा लैजानु खोजेको, त्यो खाएको समस्याले गर्दा, एडिक्सनले गर्दा नै लानु खोजेको। तर जब कुरा गर्छौँ, जब अप्रोच गर्नुहुन्छ उहाँहरूले, अनि फेरि यो कन्भिन्सिङ कुराहरू हुन्छ अथवा म्यानिपुलेसनको कुराहरू हुन्छ। अनि उहाँहरूले चाहिँ होइन यो त अब ठिक छ, अहिलेलाई हामी केही समय हेर्छौँ भन्ने अवस्थामा पुग्नुहुन्छ क्या। भनेपछि कुनै न कुनै रूपमा म्यानिपुलेट भएकै हो होइन, अथवा एडिक्टले कसरी हुन्छ आफ्नो बल बुद्धि लगाएर कन्भिन्स गरेकै हो। भनेपछि तिम्रो व्यक्तिगत अनुभवमा चाहिँ यस्तो अनुभवहरू अब कति कुराहरू अब उपचारकै कुरा मेरो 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 सफरिङको एडिक्सनको टाइममा मलाई उपचारमा लैजानुपर्छ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ रेयरली नै थाहा छ होइन। अब त्यो मलाई थाहा नभएको पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ होइन। त्यसैले तर यस्तै अरू घटनाहरू हुन सक्ला, अब अति नै भयो भन्दाखेरि म्यानिपुलेट गरेको कुराहरू हुन सक्ला नि त तिम्रो अनुभवमा, होइन?
अब त्यो विषयमा चाहिँ अब त्यही भने नि, धेरै त अब हामी सँगै बसेको थिएनौँ नि त, अनि आउँदाखेरि त छुट्टीमा नै हो। त्यो मैले हाम्रो विदेश जानु अगाडि तपाईँले खानुभएको थाहा पाएँ, अनि पछि ठुलो छोरी पाएर छुट्टीमा आउँदा एकचोटि खाएको थाहा पाएँ होइन। त्यो बेलामा अब त्यही त हो नि, थाहा पाइसकेपछि चाहिँ के भनिन्छ भने म छोडिदिन्छु, मैले लास्ट टाइम यही हो, झुकेर हो या अब उसले रोएर हुन्छ कि अब फकाएर हुन्छ कि माया गरेर हुन्छ कि रिसाएर हुन्छ कि अब धम्की नै भनौँ न, म मरिदिन्छु भन्ने टाइपको त्यस्तो हुन्छ। अब आफूलाई त आफ्नो बुढाको त धेरै माया लाग्छ नि त होइन, अनि त्यो हुन्छ नै। म्यानिपुलेट त अब गर्ने त उसले त सब किसिमबाट गर्नु खोज्छ क्या, उसले माया गरेर हुन्छ कि रोएर हुन्छ कि धम्काएर हुन्छ कि, उसले त आफ्नो पार्टनरलाई होस् या घर परिवारलाई पनि त गर्छ नै। तर उनीहरूले अब धेरै नै आफ्नो बुढा आफ्नो भाइ छोरालाई पनि या छोरीहरू पनि छन् नि त अहिले जति हेर्नुहोस्, उसको अब उसले खान्छ अब लैजान्छ भनेर उसले एक दुई दिन नखानु र फेरि त्यो एक दुई दिन 15 दिनपछि उसले फेरि खानु त्यो छ भने चाहिँ तपाईँ लैजानै पर्छ कि। अब तपाईँको केसमा अब तपाईँ सधैँ विदेशै बस्नुभयो, लास्ट 3 इयरदेखि बल्ल नेपालमा हुनुहुन्छ, तर जुन तपाईँ नेपालमा आउने बेलामा पनि त लास्ट तपाईँले हाम्रो छोरीको बर्थडेमा, ठुलो छोरीको बर्थडेमा खानुभयो होला, एक दिन अगाडि हो त्यो पनि, बर्थडे पनि होइन, साथीहरूसँग बसेर रक्सी खानुभयो, त्यो पछि आफैले छोड्नुभयो भने हामीले छोड भनेर होइन नि त फेरि, किनभने अब तपाईँ चाहिँ यस्तो मान्छे कि न मेरो कुरा सुन्ने न घरको मान्छेको कुरा सुन्ने, अब जस्तो आफूलाई खुसी लाग्छ जुन ठिक हो त्यो छन् गर्नुहुन्छ नि त। मान्छेले भन्छ नि आ बुढीको कुरा सुन्ने आमाबाउको कुरा सुन्ने भन्ने, कोही सुन्ने पनि हुन्छ नि धेरै जसो, फेरि तपाईँ त्यसमा पर्नुहुन्न होइन। अब जुन चुरोट अब चुरोट पनि तपाईँले त्यसरी नै छोड्नुभयो, लकडाउनमा छोड्नुभयो, अब रक्सी पनि यहाँनिर आएपछि छोड्नुभयो, अब माछा मासु तपाईँले फेरि विपासना गरेर आएर छोड्नुभयो, त्यो सबै अब त्यो पनि फेरि त्यो एडिक्सनमा लागेको मान्छेले मैले पनि छोड्छु भनेर उसको मनमा पनि हुनुपर्छ क्या। अब हामीले परिवारले छोड छोड भनेर त हुँदै हुँदैन। मैले त अब कहिले पनि जिन्दगीमा अब रक्सी त अब धेरै चाहिँ नखानु है, गाह्रो हुन्छ चाहिँ भन्थ्यो। अब अरू चाहिँ त्यो जुन छोरछोरी पाउँदासम्म खानुभयो, त्यो छुट्टीपछि आएर त खानु भएन, थाहा नै छ मलाई। अनि अब त्यो बुझी हेर्दाखेरि चाहिँ तपाईँले जबरजस्ती गरेर पनि हुँदैन क्या, कसैलाई जबरजस्ती अब माया गर भने त माया नगर्ने मान्छेलाई माया गर भने जस्तो हो क्या त्यो भन्ने चिज चाहिँ। तिमीले खानु छोड्नुपर्छ, उसले सक्दै सकेको छैन त, उसले छोड्नै चाहन्न, कति चिजमा त उसलाई जबरजस्ती गर्नु नै पर्छ हामीले, कति ठाउँमा माया गरेर सम्झाउनु नै पर्छ। कसैले सुधार त जस्तो तपाईँ अब सुधार केन्द्र बिना सुध्रिनु भयो नि, त्यस्तो सबैजना हुन्छ भन्ने छैन, कतिजना त सुधार केन्द्र लानु पनि पर्छ, किनभने त्यहाँनिर टिचिङ हुन्छ, प्र्याक्टिस हुन्छ, अब सबै चिज सिकाइन्छ नि त, कसैलाई मायाको बोली मात्र पच्दैन नि त होइन। उसलाई त अब कतिलाई त अब रिसाएर पिटेर हुन्छ कि धम्काएर हुन्छ कि त्यहाँनिरको रुल्स एन्ड रेगुलेसन मानेर हुन्छ कि त्यो पनि सिक्ने हुन्छ। अब जति पनि अब फेरि यो धेरैजना भन्नुहुन्छ नि हामी यति वर्ष बस्यौँ, यतिचोटि गयौँ, म यसरी निस्केँ, फेरि यो फलाना रियाबमा त्यस्तो भयो, ढिस्काना रियाबमा यस्तो भयो, त्यो पनि हुन्छ, नहुने होइन, हुन्छ नै। तर त्यो मान्छेले पनि आफूले पनि सुध्रिन्छु भन्ने हुनु पनि ए कस्तो हुन्छ नि त्यो मान्छेहरूको मनमा चाहिँ, एडिक्टहरूको मनमा चाहिँ कस्तो हुँदो रहेछ भने जुन मैले तपाईँकोबाट पनि बुझेँ नि त, तिमीहरूले गर्दा हो, तिमीहरूले गर्दा हो, तिमीहरूले लगेर हालिदिएको, म किन गर्ने, तिमीहरूको लागि म गर्दैन म भन्ने जस्तो उसले त त्यहाँ रिसको भावना राख्छ नि त। त्यो रिसको भावना नै बल्झेर उसले फेरि निस्केपछि खाने हो नि त, एक दुई दिन नखाला, त्यो पछि त फेरि खान्छ उसले। त्यही भएर त्यो पनि बुझ्नु जरुरी छ। अब फेरि अब खायो यसले खायो भन्दैमा फेरि त्यो छोरालाई, दाजुभाइलाई, आफ्नो बुढालाई छोडेर हिँडेर पनि काम छैन भन्छु म चाहिँ, किनभने कति ठाउँमा त उसले सुध्रिन चाहेर नै सुध्रिनु सक्दैन नि त। अब त्यो लत लाग्छ नि, जस्तो हामीलाई अब चिया खाने मान्छेलाई चियाको तल तल भएको जस्तै, चुरोट खाने मान्छेलाई चुरोटको तल, त्यो एडिक्ट मान्छेलाई पनि त्यो हो क्या। त्यही भएर धेरै बुझ्नु जरुरी छ, बसेर कुरा गर्नु जरुरी छ। उसले खाँदा त ल भएन भने फ्रेसमा अब जस्तै बेलुका सुतिसकेपछि बिहान उठ्दा त ऊ खाइसकेको हुँदैन नि त। अब कतिले त फेरि राति राति पनि खाने रहेछन्, अब मैले तपाईँको पडकास्टबाट सुनेर थाहा पाएको होइन। तर आफूले मेरो पार्टनरले या मेरो दाजुभाइले के गरिरहेको छ त्यो हामीले टाइम टु टाइम वाच गर्नै पर्छ क्या, अब्जर्भ गर्नै पर्यो। उसले उसको व्यवहार कस्तो छ, उसले कस्तो देखाइरहेको छ, खाँदा कस्तो गर्छ र नखाँदा कस्तो गर्छ। अब कतिजनालाई चाहिँ अब त्यो घर परिवारबाट अब मान्छेको विभिन्न हुन्छ नि ट्रमा, जस्तै अब सानो बच्चा बेलाकोदेखि लिएर कसैले चाहिँ अब त्यो कुराले पनि खाइदिने हुन्छ। कसैले अब फेरि आजकलको भाइ बहिनीहरू त अब झन् गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छन्, उनीहरूको त ब्रेकअप भयो भने खाइदियो या लहर लहरमै अब रहरमै खाइदिन्छन्। ए साथीले त खाइरहेछ, मैले खाँदा के हुन्छ, एकचोटि ट्राई गरिदिउँ न त। यो तरिकाले नै अहिलेको जेनेरेसनमा चाहिँ धेरै नै गाह्रो छ, जुन पहिलाको भएर चाहिँ होइन। अहिले चाहिँ पहिला पहिला अब धेरै अलि एज पुगेको मान्छेहरू बिग्रेको हुन्थ्यो भने अब यस्तै 19-20 वर्षको 18 देखिको भने अहिले चाहिँ मैले अब हाम्रैतिर नै हेर्दाखेरि चाहिँ 12-13 वर्षदेखिको बच्चाहरू चाहिँ धेरै नै खाइसकेको रहेछन् कि, किनभने बाटोबाटै चुरोट खाने, अरू पनि खाने हिँड्ने, उनीहरूलाई अब कन्ट्रोलमा टिनेज भएर पनि होला कन्ट्रोलमा उनीहरू बस्नै चाहँदैनन्। अब कन्ट्रोल गर्नु खोज्दाखेरि पनि सकिँदैन। अब यसमा चाहिँ फेरि अब भन्नु पऱ्यो नि, हाम्रो अब आमा बुवाले पनि धेरै नै याद गर्नुपर्छ कि मेरो बच्चाले के गरिरहेछ, उसँग कहाँबाट पैसा आइरहेछ, कसरी खर्च गरिरहेछ। अब त्यो तिमीले पैसा दिँदैनौ भने त उसले त खान त सक्दैन, किनभने उनीहरू त काम गर्नु सक्दैन। उसले त त्यो खानको अब बानी लगाइसकेपछि चाहिँ फेरि उसले घरबाट चोर्ने हुन्छ कि ढाँट्ने हुन्छ कि साथीभाइसँग लिने हुन्छ कि त्यो पनि सुरु हुन्छ कि, त्यो चाहिँ बुझ्नै पर्छ।
एउटा रह्यो राइट प्यारेन्टिङको कुरा होइन।
हजुर।
राइट प्यारेन्टिङको कुरा चाहिँ म आफै पनि अब यो एडभोकेट गर्दै आइरहेको कुरा, तर राइट प्यारेन्टिङ नेपाली कन्टेक्स्टमा मात्रै होइन, मलाई जताततै यस्तो लाग्छ राइट प्यारेन्टिङ हुनुपर्छ भन्ने मान्यता सबैको छ, धारणा सबैको छ, यो एकदमै जरुरी चिज हो भनेर रियलाइजेसन भइसकेको अवस्था पनि हो कुनै न कुनै रूपमा। तर फेरि राइट प्यारेन्टिङ के हो र कसरी गरिनुपर्छ भनेर सिकाइएको अथवा त्यो खालको टिचिङ्स चाहिँ अलिकति ल्याक भएको जस्तो लाग्छ एउटा दृष्टिकोणबाट मेरो व्यक्तिगत अनुभवमा। अब हामी आफै पनि तिनवटा बच्चा हुर्काइरहेका छौँ होइन, हाम्रो पनि हर प्रयास छ कसरी उनीहरूलाई राम्ररी रेज गर्ने होइन, ग्रुम गर्ने भन्ने, तर कहीँ न कहीँ हामी पनि चुकिरहेका हुन्छौँ नि त, किनकि हामी आफै पनि सिक्दैछौँ होइन राइट प्यारेन्टिङ के हो भनेर। एउटा त्यो रह्यो। अर्को तलतलको कुरामा जस्तो चुरोट खाने मान्छेलाई चुरोटको तलतल हुन्छ, चिया खानेलाई भने जस्तै एडिक्सनको विषयमा त्यो शारीरिक रूपमा डिपेन्डेन्सी बढ्दै गइसकेपछि क्या, त्यो केमिकलप्रति सब्सटेन्सप्रतिको निर्भरता बढ्दै गइसकेपछि चाहिँ जस्तो एउटा समय म छोड्छु भन्ने रहेछ होइन, बिहान बेलुका सुत्नु अगाडि म छोड्छु भन्यो, अनि भोलिपल्ट बिहान उठ्दाखेरि ल हिजो बेलुका यस्तो सल्लाह भएको थियो जस्तो घर परिवारले त प्रयास त गरिरहेकै हुन्छ नि त, त्यो प्रयासकै क्रममा छलफल हुने हो, ल छोड्छु भनेको छ, भोलि म सुधार केन्द्र जान्छु भनेको छ, भोलि बिहान उठ्दाखेरि छोरो अथवा बुढो के छ त जाने होइन, हिजो यस्तो सल्लाह होइन, एकछिन समय दिनुहोस् भन्छ फेरि होइन। किनभने अब उसको फर्स्ट प्रायोरिटीमा छोड्ने कुरा रहेन क्या, हिजोसम्म चाहिँ उसले छोड्न चाहन्थ्यो होइन, तर आज बिहानै उठ्दाखेरि चाहिँ शारीरिक निर्भरता त्यो सब्सटेन्सप्रति बढ्दै गएकोले उसको प्रमुख प्राथमिकताको विषय नै चाहिँ उसको सब्सटेन्स भएकोले, केमिकल भएकोले, ड्रग्स भएकोले गर्दाखेरि आज बिहान उठ्दाखेरि होइन स्वस्थ दिमागै भनौँ न, केमिकल त छैन होइन, तर एडिक्सनको कारणले गर्दा स्वस्थ त होइन, तर त्यो हिसाबमा मात्र लिँदा स्पेसिफिक हुँदा चाहिँ अब अब्युज त गरेको छैन, तर पनि उसको फेरि पहिलो प्राथमिकता त अब म सुधार केन्द्रमा जान्छु अथवा उपचारको लागि जान्छु भन्दा पनि मेरो आजको पहिलो डोज मैले कसरी लिने, कसरी चाहिँ जोहो गर्ने होइन, कसरी त्यो चाहिँ मैले ल्याउन सक्छु त, मिलाउन सक्छु, व्यवस्था गर्न सक्छु भन्ने हुन्छ। किन हुन्छ भने ऊ त शारीरिक रूपमा त त्यसको निर्भरतामा छ नि त। अब हामी रेगुलर मान्छेहरू चाहिँ बिहानै उठ्छौँ, ब्रस गर्छौँ, फ्रेस हुन्छौँ होइन, चिया खान्छौँ, कफी खान्छौँ, एउटा छ। तर उनीहरूको लागि के हुन्छ त, उठ्ने बित्तिकै पहिलो चिज भनेको शरीरले के माग्छ त, जेमा उनीहरू निर्भर भइरहेको छ त्यो चिज माग्छ नि त। त्यसले गर्दा पनि धेरै अभिभावकले, धेरै लाइफ पार्टनरहरूले मैले नबुझेको कुरा चाहिँ यो देख्छु र सायद बुझाउने प्रयास हो, बुझ्छन् पनि होला होइन। के हो भने यो अवस्था चाहिँ उहाँहरूले धेरै भन्नुहुन्छ नि त, मलाई भनिरहनुहुन्छ, बेलुका सल्लाह गर्दा जाने भन्नुहुन्छ, भोलिपल्ट बिहान समय चाहियो भन्छ। भएको चाहिँ यो हो, किनभने शारीरिक रूपमा उहाँको निर्भरता सब्सटेन्सप्रति छ, त्यसैले बिहान उठ्ने बित्तिकै उसलाई सुध्रिनु होइन, पहिलो डोज कसरी लिने त्यताप्रतिको उहाँको चासो अथवा उहाँको चाहिँ प्रयास रहन्छ होइन। त्यसैले गर्दा पनि उसको अरू चिज सेकेन्डरीमा पऱ्यो, प्राइमेरी भनेको फर्स्ट डोज कसरी चाहिँ लिने भन्ने पर्यो। त्यसैले गर्दा पनि हिजो के के भयो, हिजोको कुरा गए, रात गए बात गए भने जस्तो होइन। अब आज मेरो फर्स्ट प्रायोरिटीको कुरा भने यो हो, उसले त्यो कुरालाई नै प्रायोरिटाइज गर्छ। तर हामी एज अ अभिभावक, एज अ लाइफ पार्टनर यो कुरा बुझ्न सकिरहेका हुँदैनौँ। किनभने बुझ्न सकिरहेको, उहाँको इच्छा छ सुधार्ने होइन, कसरी स्वस्थ बनाउने, तर बुझ्न किन सकिरहेका हुँदैनौँ भने उहाँहरू यो सम्बन्धी एक्सपर्ट हुनुहुन्न नि त। उहाँहरूले कसरी डिल गर्नुपर्छ यस्तो मान्छेहरूलाई, यस्तो मान्छेहरूको विचारहरू कति फ्लक्चुएट भइरहने रहेछ होइन, कुन लेभलमा त्यो जाने रहेछ उतार चढावहरू विचारमै भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन। त्यसैले गर्दाखेरि हिजो त सुध्रिन्छु भनेको मान्छे, जान्छु भनेको मान्छे आज के भयो भन्ने लाग्छ, स्वाभाविक हो। तर काम यसरी भइरहेको हुन्छ उहाँहरूको हिसाबमा, उहाँहरूको केसमा होइन। र अर्को कुरा जुन तिमीले पनि भन्यौ र सबैले भन्छन् नि, मनले चाहनुपर्छ, त्यो मान्छेले पनि मनमा चाहिँ हुनुपर्छ, चाहे रिह्याब पठाऊ चाहे कहीँ पनि पठाऊ, तर उसले पनि म सुध्रिनुपर्छ, राम्रो गर्नुपर्छ, चाहे त्यो परिवारको जिम्मेवारीलाई हेरेर होस्, चाहे आफ्नै व्यक्तिगत जीवनमै म एकदम हेल्दी भएर जिउन चाहन्छु अथवा मेरो सर्टेन गोलहरू मैले अचिभ गर्नु छ, लाइफलाई मिनिङफुल बनाउनु छ, विभिन्न तरिकाले सोच्दा विभिन्न तरिकाले अगाडि बढ्ला मान्छे। मेरो कन्सर्न्स भनौँ अथवा मैले बुझाउन चाहेको कुरा होइन चाहिँ कम्युनिटीलाई स्पेसिफिक भएर कुरा गर्दा चाहिँ हाम्रो यो जो जति चाहिँ एडिक्सनबाट एफेक्टेड हुनुहुन्छ यो कम्युनिटीलाई होइन, मनले चाहन्छ मैले मान्दछु होइन, सबैले मनले चाहने म सुध्रिन्छु अथवा कुनै कुनै रूपमा, कुनै न कुनै रूपमा बिग्रनको लागि पनि उसको चोइसले गर्दा नै ऊ अगाडि गएको हो नि त। ट्रमा समा यो चाइल्डहुड जुन अपब्रिङ्गिङको कुरादेखि सबै कुराहरू छन् होइन, यो एउटा ठाउँमा छ। तर मनले चाहने कुरामा मनले चाहन्छु भन्छ, तर मैले चाहिँ के भने मनले पनि त त्यसै चाहन्छु भन्दैन होला नि त, त्यो पनि एउटा अवस्था होला होइन। खाएर हल्लिएर हिँडिरहेछ एउटा मान्छे होइन, ल्याङफ्याङ एकदमै ग्रस लाइफ जिइरहेछ, तर अल अफ सडन त्यो मान्छेले भन्छ म सुध्रिन्छु भनेर अगाडि त्यो एकदम सोबर हुनको लागि होइन त्यो खालको लाइफस्टाइलले अप्नाइरहेछ, त्यो पुरानो साथी सर्कल छोड्दै गइरहेछ भनेपछि के चिजले प्रभाव पार्यो त? केही न केही चिज त होला नि होइन। जस्तो उसले आफ्नो बिग्रदै गरेको पारिवारिक अवस्था देख्यो होला होइन, अथवा बिग्रदै गएको आफ्नो लाइफ पार्टनरसँग बिग्रदै गएको सम्बन्ध देख्यो होला, अथवा चाहिँ आफ्नो नयाँ जन्मेको सन्तानलाई देखेर यो खालको अनुभूति भयो होला, ओहो म असल बुवा बन्नुपर्छ, असल छोरा त बन्न सकिनँ, मेरो व्यक्तिगत हिसाबमा पनि मैले त्यसरी पनि लिएँ कुनै न कुनै रूपमा होइन, असल छोरा त बन्न सकिनँ, त्यो प्रयास रहिरहने नै छ असल छोरा बन्नको लागि, तर म असल ड्याड चाहिँ बन्नुपर्छ भन्ने कुनै न कुनै रूपमा मलाई त्यसरी पनि म इन्सपायर भएँ अथवा त्यो खालको तरिकाले पनि मैले सोचेँ होइन। तर त्यो सोच्ने बित्तिकै फेरि काम त भइहाल्ने पनि त होइन होइन।
त्यो जादु होइन नि त।
सोच त आउँछ, अब म सुध्रिन्छु भन्ने सोच त आएको मलाई पनि धेरै समय त्यो त्यो त्यसमा स्ट्रगल पनि धेरै गयो, पछि गएर सब्सटेन्स नै चेन्ज भएर एकदमै अल्कोहलमा पनि धेरै समय झुन्डियौँ होइन, एकदमै एकदमै ग्रस एकदमै भयावह पारामै मैले अल्कोहल कन्ज्युम गर्थेँ नि त होइन, त्यो समय त्यो थियो। तर सोच त सोचेको थियो नि त सुध्रिन्छु भन्ने, अनि सुध्रिन्छु भनेर ड्रग्स छोडेको हो नि त होइन। तर ड्रग्स छोडेर फेरि त्यो एउटा भ्रम पनि छ, फेरि अल्कोहललाई त्यो खालको रूपमा कन्सिडर गरेको छैन, त्यो खालको रूपमा बुझेको छैन होइन। मैले मोस्ट अफ the time मलाई याद भएसम्म तिमीले जति बेला पनि मलाई भिडियो कल गर्थ्यौ म त रक्सीको ग्लास समातेरै त बसिरहेको हुन्थेँ होइन, बाहिर हुँदा पनि यो प्याक सकाउँछु अनि कुरा गर्छु है भन्थेँ नि खालि होइन। त्यो मलाई याद भएको कुराहरू होइन, त्यति मलाई याद भएको कुराहरू। अब तर कस्तो हुन्छ भने मनको कुरामा फेरि फर्केर आउँदाखेरि अब यो मान्छे कुन अवस्थाले गरेर चाहिँ अब फेरि सुधारको जीवनप्रति ऊ केन्द्रित हुन्छ त, त्यताप्रति झुकाव उसको कसरी बढ्छ भन्ने कुरा, त्यो चाहे सुधार केन्द्रमा गएर होस् चाहे त्यो घरको वातावरणमा होस्, त्यो त घरभित्र रहँदाखेरि परिवारको होइन आफ्नो लाइफ पार्टनरको पनि केही न केही भूमिका रह्यो है। अब सुधार केन्द्रमा गएको खण्डमा त्यहाँको अभ्यास, त्यहाँको टिचिङ्स, त्यहाँको प्र्याक्टिस होइन, उसको चेतनालाई कसरी जगाउने, कुनै न कुनै रूपमा त्यो मान्छे चेतनामा आएको अवस्था त हो नि। घटना फरक फरक हुन सक्ला, कोही असल बुवा बन्छु भनेर होला, कसैले ओहो मेरो घर त डामाडोलै भइसकेछ मैले गरेर यसलाई सुधार्छु भनेर होला, कसैले ओहो बुढीले पनि छोडेर गए म फेरि यो सम्बन्धहरू कसरी बनाउँछु भनेर होला। तर त्यो घटना त्यो मनले अब म सुध्रिन्छु भन्ने अवस्थाको त स्रोत हो नि त त्यो त, होइन? तिमीलाई यो कुरामा के लाग्छ, होइन? अनि जुन अघि मैले भने जस्तो मैले याद भएको कुरा मलाई त्यो छ, होइन? तर मैले याद नभएर धेरै कुराहरू दुःख दिएको हुनसक्छु नि त, अर्को कुरा, होइन? जस्तो यहाँ पनि मैले धेरै साथीभाइहरू बोलाएको छु मेरो पडकास्टमा, होइन? उहाँहरूले आफूले भोग्नुभएको कुरा, जस्तो ट्रमाको कुरा, प्यारेन्टिङको कुरा गर्नुहुन्छ। त्यो किनभने उहाँहरूलाई याद छ। कस्तो हुन्छ भने एउटा नेपाली प्रोभर्ब छ नि, तिम्रो खुकुरीको के भन्छ, अचानकलाई चाहिँ त्यो पीडा थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन भन्ने समथिङ छ नि। अब हामी सुध्रेको मान्छेले जो रिकभरिङ एडिक्ट छ, रिकभरी जर्नीमा अगाडि बढेर उहाँहरूले आफूले भोग्नुभएको कुरा भन्नुहुन्छ, होइन?
हजुर।
के कुराले उहाँलाई बिजाएको छ त्यो कुराहरू भन्नुहुन्छ। तर मेरो कति कुराहरू मलाई थाहा छैन नि त, म त अन्धधुन्द हिँडिरहेको मान्छे, मलाई थाहा छैन। तर मैले फ्यामिलीलाई फेरि बिजाएको कुराहरू त फ्यामिलीलाई थाहा छ नि त। हो, त्यो कुराहरू पोख्नको लागि पनि त्यस्तो कुराहरू हुन्छ भनेर रिकभरिङ एडिक्टले बुझ्नको लागि, बुझाउनको लागि पनि आज मैले तिमीलाई ल्याएको हुँ कि, किनकि कति कुराहरू त मलाई थाहा छैन नि त, मैले त बिर्सेँ म, किनभने त्यसले मलाई चोट दिएको छैन नि त, चोट त अरूलाई दिन्छ नि त। हो, एउटा मनको त्यो अवस्थामा म अब सुध्रिन्छु भन्ने अवस्थामा आउनको लागि परिवारको भूमिका कस्तो रहन सक्छ, होइन?
हजुर।
अब सुधार केन्द्रतिर नजाउँ किनकि तिमीलाई त्यतातिरको अनुभव छैन, तर एज अ परिवार लाइफ पार्टनर कस्तो भूमिका रहन सक्छ, कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा। अर्को हामी एडिक्टले दिएको चोट र हाम्रो केसमा त मैले तिमीलाई दिएको दुःखहरू, होइन? जुन म बेहोसीमा हुँदाखेरि मलाई बिजेको कुरा मात्र थाहा हुन्छ, तिमीलाई थाहा हुन्छ नि त तिमीलाई बिजेको कुरा त, त्यो कुराहरू ताकि अरूले पनि त्यो रियलाइज गरोस्, ओहो मैले फ्यामिलीलाई यसरी भनेपछि फ्यामिलीलाई पनि हिल हुन टाइम लाग्छ भन्ने कुराहरू कि।
अब जस्तै तपाईँले भन्नुभयो नि, अब कस्तो हुन्छ नि नेपाली समाजमा चाहिँ अब हामीले सब्सटेन्सलाई चाहिँ अब ड्रग हो भन्छौँ नि, जस्तो अब यो गोटी भयो, उनीहरू दुनियाँ थरी, तर रक्सीलाई, छ्याङलाई अनि यो जुन जाँड भनौँ न, अब छ्याङ र जाँड त उस्तो उस्तै भइहाल्यो, अनि गाँजालाई पनि हामीले ड्रगको दायरामा लिँदैनौँ। एकदम केही खाँदैन मेरो छोराले, सिर्फ गाँजा मात्र खान्छ। या अब मैले पनि के सोच्थेँ भने मेरो बुढाले त ड्रग्स खानुहुन्न, अहिले त रक्सी मात्र खानुहुन्छ, म त त्यसमा पनि खुसी छु नि, यो मान्छे अलिकति सुध्रे भन्ने जस्तो हुन्छ नि त। अब हामी त जस्तो तपाईँले अब भन्नुभयो नि, हामी बाहिर तपाईँ बाहिर बस्नुहुँदा नि हाम्रो कुरा भनेको तपाईँ अब अफिस जानुहुन्छ होइन, अफिस गयो बेलुका अब एकछिन कुरा हुने हो। हामी त्यो बेलामा पनि 10-15 मिनट भन्दा त त्यति पनि गाह्रै थियो बोल्नलाई, अब किनभने बच्चा हुन्छ आफ्नो पनि। अब तपाईँ गएर आउँदाखेरि ड्युटी टाइमिङ त्यस्तै हुन्छ नि, अब बोल्दाखेरि पनि अब म रक्सी खाँदैछु है म्यासेज गऱ्यो, अब फेरि हामी सिधै भिडियो कल हुँदैन थियो पहिला त, अहिले चाहिँ पछि चाहिँ बिस्तारै बिस्तारै भयो पनि। अब त्यो बेलामा पनि दाईहरूसँग छु, म रक्सी खाँदैछु भन्दाखेरि अब दाईहरूको अगाडि के बोल्ने त, गाह्रै हुन्छ नि त दाईहरूसँग बस्दाखेरि बोल्दा त। अनि हल्का के छ कस्तो छ आजको दिन कस्तो भयो, ल धेरै नखानु अलिअलि खानु, किनभने तपाईँले कति खानुभयो के खानुभयो त मैले देखेको छैन नि त बाहिर त। अब यहाँ नेपालमा आउँदा मात्र खानुहुन्छ तपाईँ। अब तपाईँ नेपालमा हुँदाखेरि पनि कस्तो हुनुहुन्थ्यो भने अब आउनुभयो आज नेपाल आउनुभयो, अब भरेदेखि अलिअलि खाइहाल्छ नि, अनि भोलिपल्ट अब यसो आफन्त भेटिन्छ, अब ससुराल गइन्छ कि या आन्टीहरू भेटिन्छ, हजुरआमा भेट्नुहुन्छ कि है, अनि भेट्नुभयो त्यो पछि फेरि तपाईँको अब साथी दिनचर्या भेट्ने सुरु हो तपाईँको। अब तपाईँ फेरि त्यो विदेशको जस्तै के 10 to 5 duty भने जस्तो खाना खायो बिहानबाट निस्क्यो एकैचोटि घर बेलुका आउने, घर बस्नु। अब मैले चाहिँ कति चाहन्थेँ भने जाउँ न त बुढाबुढी कहीँ घुम्न जाउँ, बुढाबुढी मात्रै गफ गरेर बसौँ भन्ने कति खोज्दा पनि तपाईँ ए के भन्नुहुन्थ्यो नि, यो चारवटा भित्ता हेर्न आएको हो म छुट्टी, तपाईँले त्यही भन्नुहुन्थ्यो कि मलाई डाइलग चाहिँ त्यही दिनुहुन्थ्यो। मैले अब लाग्छ नि आफूलाई त, अब बुढा भर्खर विदेशबाट आउनु भएको छ या एकै वर्षमा दुई वर्षमा आउनु भएको छ, आफू टाइम घुमौँ जस्तो लाग्छ नि। पहिला पहिला त झन् हामीलाई अब ठुलो छोरी मात्र हुँदा त हामी त झन् घुम्नु पनि जाँदैन थियौँ त्यति। अब पछि चाहिँ सानो छोरीको पालादेखि चाहिँ अलिक घुम्नु थाले हो, लिएर जानुहुन्थ्यो। लिएर जानु भन्दा पनि मैले मलाई मन जाने है भन्दाखेरि तपाईँले भन्नुहुन्थ्यो पर्दैन जानु, घरमै बस। अब म अब कसरी जाने, बच्चा छ एक त सानो, अब फेरि त्यति म हिँड्न पनि नपाउने, अनि त्यही भएर त्यस्तो हुन्थ्यो। अब त्यही भने नि, अब मान्छेले चाहिँ अब रक्सी छ्याङलाई लाइटली लिइदिने भएर चाहिँ, तर बुझ्नु यो जरुरी छ कि त्यो झन् डेन्जर हो कि, किनभने यो सजिलै घर घरमा पाइने चिज हो नि त। अब भट्टी छ, पसल छ, होटेल छ, छेउछेउमै हाम्रै एरियामा हेरौँ, अब सबै कुरा गर्दाखेरि हाम्रै छेउछेउमै छ नि त, मान्छेले एकदम इजिली लिइदिने चिज हो कि यो भनेको।
तर यसले झन् धेरै खतम पार्छ कि, किनभने तिम्रो सम्बन्ध खतम भयो। त्यसै त अब यो अब उसलाई त लाग्छ होला, अब थोरै खाएँ जस्तो लाग्छ नि त होइन। त्यो अब अहिले तपाईँ एक गिलासबाट स्टार्ट गरेछ भने तपाईँको दुई भोलि या पर्सि त दुई गिलास हुन्छ नि त, दुई गिलास पनि लाग्दैन, त्यो पछि फेरि तिन गिलास, त्यो पछि त तपाईँलाई त बोतलको बोतल चाहियो, सक्दैन नि त त्यो बिना बाँच्न। अब त्यो भएपछि कस्तो हुन्छ नि, अब कतिजनालाई चाहिँ अब दिक्क लाग्छ नि त, अब बुढीहरूलाई पनि है बिचरा लाग्छ होला नि दिक्क। मलाई कहिलेकाहीँ लाग्थ्यो जस्तै, ए यो मान्छे जति भने नि मान्दैन, ए छोड्दै यसलाई छोडेर जान्छु भन्ने पनि आउँछ, किन नआउनु होइन। मान्छेले भन्छ नि त, मलाई त अब यसो कुरा गर्दा मेरो आफन्तहरूमा पनि भन्नुहुन्छ कि बहिनीहरूले, मलाई त मेरो बुढाले जे मैले भनेको जे मान्छ भने मात्र म बिहे गर्छु दिदी भन्छ होइन। तर त्यो हुँदैन क्या, तिमीले कति चिज अब त्याग्नु पर्छ। अब आफ्नै पार्टनरले पनि तिम्रो त अब उसले पनि त्याग्नु सकेन भने तिम्रो लागि दुईजनाको सम्बन्ध जोगाउनु त हामी दुईजनाले त्याग्नै पर्यो, धेरै छोरी मान्छेले त्याग्नु पर्यो। अब बुझ्नुपर्छ, सेक्रिफाइस गर्नै पर्यो, बुझेर ल्याउनै पर्यो। मेरो पार्टनरलाई कसरी हुन्छ खुसी बनाउनै पर्यो होइन। अब यो खाँदाखेरि पनि त अब मैले आ बिचरा छुट्टीमा आएको छ खाओस् न त भन्ने हुन्थ्यो नि त। विदेशमा त म देख्दिनँ कति खाएँ तपाईँले, अब मलाई त मैले एक गिलास खाएँ बुढी भन्दै नि मलाई पुग्यो, मैले देख्दिनँ। दुई गिलास खायो भने दुई गिलास मात्र खान्छु भन्ने नि भयो। तपाईँले विदेशमा बस्दाखेरि पनि आफ्नो हेल्थ इस्युले गर्दाखेरि छोड्नु चाहनुहुन्थ्यो नि त। अनि मैले छोडेँ है, अब म रनिङतिर जान्छु, मैले मासुहरू छोडेँ भनेर पहिला पनि भेज हुनुभएको थियो नि त, 6 महिना रक्सी छोड्नुभयो, अब माछा मासु छोड्नुभयो, सबै गर्नुभयो। अब म त कति खुसी हुन्थेँ नि, ए मेरो बुढाले छोड्नु भएछ भन्थेँ नि त। अब तर फेरि त्यो अब फेरि खाइहाल्नु हुँदो रहेछ नै, त्यस्तो हुन्छ। त्यही भएर बुझ्नु जरुरी छ कि हामीले आफ्नो पार्टनरलाई कसरी अब यो मान्छेलाई अब दिक्क नमान्नुहोस् दिदीबहिनीहरू, तपाईँहरू दिक्क नमान्नुहोस्, आफ्नो परिवारलाई टाइम दिनुहोस्, अब घरको मान्छेलाई पनि सम्झाउनुहोस्, अब आफ्नो बुढालाई पनि सम्झाउनुहोस्, भाइहरूलाई पनि सम्झाउनुहोस्, तिमी यस्तो भयो भने यस्तो हुन्छ, सुधारतिर त जानु पऱ्यो नि त होइन। सुधारतिर अब कतिजना त मान्दै मान्दैन नि त, अब छोड्नै मान्दैन, उसलाई त अब के गर्ने, अब धम्काएर अब म तिमीलाई छोडेर जान्छु भनेर बच्चा सच्चा लिएर जान्छु भनेर पनि त दिक्क गर्नु पऱ्यो नि त उसलाई। कतिले चाहिँ अब श्रीमतीको मायाले, कतिले बच्चाको मायाले, अब कसैले चाहिँ अब भनौँ न, अब हामी छोरी मान्छेलाई त अब समाजमा त धेरै जवाफ दिनुपर्छ, छोरा मान्छेलाई कसरी अब जुन अब भने नि अब यस्तो हुन्छ कि घरमा अब बिहे गरेर ल्यायो, तपाईँको छोरा पहिल्यैदेखि खान्छ है, तपाईँको भाइ पहिल्यैदेखि खान्छ, तर जिम्मा त त्यो सुधार्ने त त्यो बुढीको, त्यो बुढीले के देखाएको छ त? त्यो त अब मन परेर आए पनि त भेटेर त्यो खाएको अवस्थामा देखाएको छैन। उसलाई त सुधार्ने जिम्मा त्यो सिर्फ त्यो छोरी मान्छेले होइन नि त, उसको बुढीले होइन नि त त्यो। अनि पछि अब आमाले दाजुभाइले पनि भन्छन्, दिदीबहिनीले पनि भन्छ, तिमीले तिम्रो बुढा सुधार्नु सकेन, यति एउटा मान्छेलाई तिमीले भन्न सक्दैन, तिमीले भने मान्दैन। तर त्यो उसलाई थाहा छ नि त उसको मान्छेले मान्दैन भन्ने कुरा होइन। उसले त ट्राई गर्छ नि, कसले चाहिँ मेरो बुढा खाएर हिँडोस् बिग्रेर हिँडोस् त कसैले चाहँदैन नि त। त्यही भएर उसले पनि ट्राई गरेको हुन्छ, तर त्यो मान्छेले सुनिदिँदैन। किन सुन्दैन भने उसको दिमागमा त त्यो चिजले हाबी छ नि त। अब जस्तो जाँड रक्सीलेदेखि लिएर ड्रग्सले हाबी छ नि त, उसले त त्यो सही तरिकाले त सोच्नै होइन, सही तरिकाले त उसले सोच्नै सक्दैन, त्यस्तो हुन्छ होइन।
अब मैले चाहिँ तिमीलाई के सोध्न चाहेँ भने जुन व्यक्तिगत रूपमा तिमीलाई चाहिँ जस्तो ए तिम्रो बुढा पनि सुधार्छ, तिमीले त्यो अनुभव चाहिँ तिम्रो कस्तो छ क्या? अब जस्तो मेरो मम्मीबाट होइन, घरबाट भनौँ न होइन, अब उहाँहरूले पनि प्रयास गर्नुभएको, उहाँहरूले पनि भोग्नुभएको, तिमीलाई भन्दा त पहिला त उहाँहरूलाई थाहा छ कि म एडिक्सनमा छु थिएँ भन्ने कुरा त तिमीलाई त थाहा थिएन, तिमीलाई त आएपछि थाहा भयो होइन। तर त्यो अनुभव, त्यो सङ्घर्ष अथवा त्यो नमिठो सम्झनाहरू चाहिँ तिमीले सम्झिनु पर्दा।
मैले अब यस्तो रहेछ, मैले तपाईँले खाएर हिँडेको पनि थाहा पाएन, किनभने मैले थाहा पाउँदाखेरि हामी बिहे गरेर 7-8 महिनै लागिसकेको थियो। अनि रक्सी नै खानुहुन्थ्यो तपाईँले, अनि रिसाउनुहुन्थ्यो, म त अब यस्तै हो भनेर अब तपाईँले कस्तो भनिदिनुहुन्थ्यो नि, आ मैले खाएको छैन तिम्रो कसम, आमाले नबुझिदिनु भएको, अब आमाले बुझ्नु चाहँदैन, आमाले उल्टो सोच्छ, अब आमाले त भन्नुहुन्थ्यो यसले खान्छ भन्नुहुन्थ्यो, अब मलाई अब तिम्रो कसम बुढी खाएको छैन भनिदिन्छ। अब त्यो जुन सिरिन्ज हान्नेहरूको त घाउ भेटिन्छ नि, घाउ भेटिँदाखेरि नि यो पुरानो घाउ बल्झेको हो भनिदिनु हुन्थ्यो नि त मलाई। अब मलाई त थाहा नै छैन कस्तो हुन्छ के हुन्छ सिरिन्ज हान्ने मान्छेको अब बानी व्यवहारदेखि लिएर घाउ कस्तो हुन्छ नि थाहा थिएन।
एक दिन दिदी र म गफ गरेर बस्दाखेरि, अब तपाईँको दिदी कि दिदी र म गफ गरेर बस्दाखेरि दिदीले भन्नुभयो मलाई, नानी बाबुले खानुभएको छ, भाइले खाछ, तिमीलाई थाहा नपाएको, उसले तिमीलाई झुकाइरहेछ, अनि तिमी याद गर उसको यस्तो, उसले कस्तो दुःख दिन्थ्यो तिमी, किनभने तिमीलाई थाहा छैन नि त। किनभने मेरो अब यो कुरामा चाहिँ फेरि दिदीले चाहिँ धेरै नै मलाई साथ दिनुभयो नि त। अब घरमा मलाई म बिहे गरेर आएपछि अरूको घरबाट आएको मान्छे भनेर उसले सम्झाउनुहुन्थ्यो नि त। अब धेरै माया गर्ने हो कि दिदीले। म एकदम दिदीप्रति चाहिँ मेरो सधैँ नै यत्तिकै हुन्छ कि, किनभने मान्छेले त अब ए मेरो भाइ खाएर हिँडेको छ, यो केटी नि के काम छ र भन्ने जस्तो गर्छ नि त होइन। तर त्यस्तो गर्नुहुन्न थियो कि दिदीले मलाई एकदम माया गर्ने, बुझ्ने, सम्झाउनुहुन्थ्यो दिदीले। अनि भन्ने, भाइले खाछ तिमीले थाहा छैन, तिमीलाई ढाँटिरहेछ, उसले त यस्तो यस्तो गर्थ्यो पहिला पनि, अनि तिमी एकचोटि उसको सामानहरू चेक गर भन्नुभयो। अनि तपाईँले त्यो बेलामा फेरि ल्यापटप बोकेर हिँड्ने, त्यो ब्याग चाहिँ कहिले नछोड्ने। फेरि मैले त्यो ब्याग फेरि कस्तो दिमाग होला कि त्यो मान्छे मायामा त्यतिसम्म अन्धो कि अब आफ्नो पार्टनरले तिम्रो कसम भनिदिएपछि त पुगिहाल्यो होइन। अनि त्यो ब्याग पनि खोज्ने चलन छैन, सामान पनि खोज्ने हेर्ने छैन। अब म त अब त्यहाँ घरको काममा व्यस्त, हाम्रो फेरि अर्कै काम थियो नि त घरको होइन, अनि त्यसमा व्यस्त हुन्थेँ। अनि पछि त्यो दिन दिदीले भन्नुभएपछि मैले बेलुका तपाईँ आएपछि ल्यापटप ब्याग चेक गर्दाखेरि भेटेँ नि त। अब भेट्दा तपाईँले मलाई फेरि ढाँट्नुभयो, यो त मेरो होइन, मैले मेरो हुँदै होइन भन्छ पहिला सुरु। अनि भेटेँ नि, अब सिरिन्ज भेटेँ, त्यो पानी हुन्छ जुन, त्यो पानी भेटेँ होइन।
के भेट्यो त्यो?
तपाईँले अरू त खाने होइन, फेरि त्यही मात्र खाने हो, गर्ने युज गर्ने हो। त्यो फेरि युज गर्ने ठाउँ अन्तै हुन्छ। अब त्यस्तो फेरि त्यहाँनिर गर्छ भने मलाई थाहा छैन। अब मैले त त्यो फिल्महरूमा देख्दा त यस्तो हाततिर गर्छ होला जस्तो लाग्छ नि, अब फिल्ममा हेर्दा त हामीले त्यही हो नि त। तर त्यो अब त्यो लास्टमा त नसा मरिसकेर अन्तै चिज ठाउँमा हाल्नुपर्ने रहेछ। अब त्यो पनि छैन नि त हाम्रो त, अब त्यो देखेको छैन, अब बुझेको छैन। अब हामीले त देखेको भनेको यी गाँजा खाएर यो मान्छेले ट्याप खाएर यस्तो खान्छ अरे भन्दाखेरि त त्यो खायो होला मात्र सोच्थ्यौँ नि त। अब त्यो यो सिरिन्जको बारेमा त झन् केही नै थाहा नै थिएन हामीलाई। अब त्यो भेटिसकेपछि चाहिँ अनि तपाईँले अब मलाई पहिला होइन भनेर ढाँट्नु भयो। त्यो भेटिसकेपछि अब मैले होइन, म रोएँ कराएँ। अनि त्यो पछि अनि ल हो म छोड्छु छोड्छु तिम्रो कसम छोड्छु भनेर अलि दिन त नखानु पनि भयो, अलि दिन नखानु पनि भयो। पछि अब त्यो नखाँदै अब फेरि कहाँ सकिन्छ त होइन, बडीले त मागिहाल्छ नि, अब त्यो बानी भइसक्यो नि त। अनि त्यो पछि फेरि अलिक टाइम खानुभयो भने फेरि तपाईँ बिरामी हुनुभयो नि त, त्यो छोड्नु खोजेर होला सायद त्यो तपाईँलाई टाइफाइड भयो होइन, तपाईँ बिरामी हुनुहुन्थ्यो। अब यस्तो कुरा त भन्नु नहुने हो। अब भन्दाखेरि अब घरमा त फेरि यसले भने पत्याएन, यसको बुढीले पत्याउँदैन मैले भनेको कुरा, हामी वास्ता गर्दैनौँ भन्ने जस्तो थियो नि त घरमा कुरा। अनि मैले माइत लगेँ, अनि त्यहाँ गएर मम्मीलाई बा यस्तो भएको छ, ज्वाइँलाई टाइफाइड भएछ, बिरामी भएको छ भने फेरि कस्तो अवस्था थियो नि। अब तपाईँ त विदेशबाटै आउनुभयो नि त त्यो बेलामा पनि, फेरि पैसा नहुने थियो नि त हामीसँग। अब काम गरे पो पैसा आउँछ, कामै छैन, अनि काम नभएपछि पैसा हुँदैन। अनि मम्मीहरूकोमा लगेर अब उपचार गरेँ, अब टाइफाइड भएर रहेछ भनेर औषधि सौषधि ल्याएँ। अनि त्यो मेरो मम्मीले खानुहुन्थ्यो कि कमजोरी भयो भने ग्लुकोज त्यो जुन पानीवाला, मैले तपाईँलाई पनि ल्याएर खुवाउँथेँ नि त्यो। त्यहाँ गएर पछि बिस्तारै तपाईँले फेरि जुन लास्ट टाइम जानुभएको ठाउँमा ट्राई गर्नुभएको थियो या उहाँबाटै बोलाइयो, तपाईँले मलाई मेरो भिसा सिसा आयो भन्यो भन्नुभयो। अनि मैले पनि भन्यो तपाईँ बस्नुहुन्न भने त म नि नेपाल नबस्ने भने नि त, हामी दुईजना कुरा गर्दा त्यो बेलामा। अनि ल हुन्छ भनेर म इन्टरभ्यू दिन जाँदाखेरि तपाईँ पनि सँगै जानुभएको थियो। हामी इन्टरभ्यू दिएर आयौँ, पास पनि भयौँ। तपाईँ साउन महिनामा जानुभयो, म भदौको बुवाको मुख हेर्ने दिनको दिनमै उडेको यहाँबाट। अब त्यहाँबाट अब गएपछि त अब म गएको पर्सिपल्ट कि कहिले भेट्न आउनुभएको थियो है तपाईँ? हामी त एक महिना त राम्रोसँग कुरै भएको छैन नि। अब यो अहिले त अहिले पो भिडियो कल दुनियाँ छ त, पहिला त थिएन, झन् पैसा हुँदैन फोनमा कुरा गर्नलाई। अनि तपाईँ मलाई भेट्न आउँदाखेरि अब मैले त मेरो बुढो त अलिकति हट्टाकट्टा देखेको मान्छे हो नि त, तपाईँ आउँदाखेरि यति दुब्लो यति दुब्लो कि अब मान्छे चिन्न नसक्ने दुब्लो कि। किनभने त त्यो मैले के भयो भन्दाखेरि अनि तपाईँले भन्नुभयो नि, सम्झाउनु भयो नि त, मलाई बुझाउनु भयो, यस्तो छोड्दा चाहिँ अब डाइरिया हुन्छ, खान सक्दैन, नुहाउनु नसक्ने भन्ने कुरा पछि थाहा पाएँ नि त अब होइन। पछि पछि अब हामी त्यहाँ सँगै कहिलेकाहीँ भेट्ने, महिनामा एक दुईचोटि भेट्ने, कुरा गर्ने, या म तपाईँको अफिसमा आउने भेट्ने गर्थ्यौँ।
अब त्यो पछि त अब तपाईँको बडीले नि एडजस्ट गरेर होला सायद। अलि पछि म त्यहाँ 14 महिना लगभग बसेँ नि है। 14 महिनासम्म त तपाईँको त पुरै चेन्ज भइसकेको थियो।
त्यही त, त्यो चाहिँ कस्तो हो भने अब कति मान्छेले त्यो फेरि त्यो अब त्यो आफ्नो स्वभाव पनि होला होइन, किनभने मैले हाम्रो बाहिर जाँदाखेरि भेटघाट त्यस्तै भयो, आफ्नै तरिकाको मान्छेहरू त भेट्ने हो सबैले होइन। अनि हाम्रो सर्कल त्यस्तै बन्थ्यो। मैले कति साथीहरू पनि देखेको छु होइन, आएको एक हप्तामै फर्केको होइन, त्यो एकदमै विड्रल सिम्टम्सले गर्दाखेरि कि त्यो गाह्रो हुन्छ नि त अब होइन। अब डेली खाइरहेको मान्छे, मलाई 6 महिना चाहिँ हरेकचोटि म जहिले जहिले जान्थेँ 6 महिना एकदमै गाह्रो हुन्थ्यो क्या। डायरिया हुने, पानी खायो भने जुस खायो भने डायरिया हुने, एकदमै नुहाउनलाई पनि एकदमै गाह्रो हुन्थ्यो होइन। तर त्यसरी 5-6 महिना मैले एकदमै स्ट्रगल गर्थेँ कि। तर मलाई कहिले पनि फेरि त्यस्तो स्ट्रगल हुँदा पनि म फर्किन्छु सकिनँ जस्तो चाहिँ कहिले मैले त्यसरी सोचिनँ क्या। अब त्यो किन सोचिनँ मलाई थाहा छैन अहिलेसम्म पनि होइन। तर मैले देखेको छु साथीहरू त्यसरी फर्केको पनि होइन, इभन साथीहरूलाई पनि सम्झाउँथेँ फर्किनुहुन्न भनेर। अनि त्यो कुरामा चाहिँ अब खुसीको कुरा पनि हो। अनि अहिले चाहिँ अर्को राम्रो के पनि लाग्यो भने अब त्यो सबै ठाउँमा त्यो प्र्याक्टिस छ छैन। अहिले चाहिँ मेडिकल टेस्ट हुँदाखेरि बाहिर पठाउँदाखेरि हाम्रो समयमा चाहिँ अब हल्लिँदै गएर पनि मेडिकल टेस्ट गर्दाखेरि रोगसोग छैन भने पास भइन्थ्यो। अहिले चाहिँ क्यानबिस टेस्टदेखि लिएर ड्रग्स टेस्ट पनि हुँदो रहेछ क्या। अनि त्यो रिपोर्टमा अब त्यो रिफ्लेक्ट भयो भने फेल भयो। त्यो चाहिँ धेरै राम्रो हो, किनभने एटलिस्ट त्यो सफरिङमा भइरहेको मान्छे, एक्टिभ एडिक्सनमा भएको मान्छे गएर पछि प्यारेन्ट्सलाई पनि त्यो नोक्सान हुने डर पनि भएन, फर्किहाल्ला कि भन्ने डर पनि भएन नि त। एटलिस्ट ऊ ब्यालेन्स्ड भएर 1-2 महिना क्लिन भएर गएको छ भने त अलिकति शारीरिक रूपमा पनि स्वस्थ हुन्छ, एडजस्ट गर्ला भन्ने सम्भावना त्यत्तिकै रह्यो नि त। एक्टिभ एडिक्सनमा भइरहेको मान्छे गएर त फर्किन सक्ने, हाम्रो पालामा त्यस्तो थियो, टेस्ट त्यो प्रकारको थियो मैले बुझेसम्म। अहिले चाहिँ क्यानबिस टेस्ट पनि हुँदो रहेछ, ड्रग्स टेस्ट पनि हुँदो रहेछ, त्यो चाहिँ राम्रो कुरा रहेछ। त्यस्तो थियो। त्यो भएर पनि एकदमै त्यो 6 महिना जति चाहिँ मलाई एकदमै गाह्रो पनि हुन्थ्यो। त्यो मलाई इभन रुममेटहरूले यो पनि भने मलाई याद छ कि होइन, 2-3 चोटि नै तिमी त बाँच्दैन होला भाइ यसरी त भन्नुहुन्थ्यो क्या रुममेटहरूले। त्यस्तो अवस्थाहरू थियो। अब तिमीलाई त्यो अघिको हाम्रो केसमा फर्केर जाँदा जब तिमीले त्यो सामान चाहिँ देख्यौ नि त, त्यसपछि कस्तो भयो? पहिला त अब नपत्याइरहेको नि त है, तिम्रो कसम खाँदिनँ भनेपछि त होइन, अब एक प्रकारको विश्वासै गरेर बस्यो नि त। तर अब घरबाट पनि त्यस्तो कुरा आइरहेको, झन् ठ्याक्क सामानै रहेछ भनेपछि कस्तो, म त बर्बाद भएँ मेरो जिन्दगी जस्तो त भयो।
त्यो त किन नहुनु, सबैलाई हुन्छ होला नि, छाँगाबाट खसे जस्तो त्यो एकदम सपनाकोबाट तिमी एकैचोटि बिउजेको जस्तो कि त्यो बिउजिन नि अब आफ्नो हिसाबले होइन कि मान्छेले लात्ताले हानेर बिउजाए जस्तो हो नि त त्यो भनेको त्यो चाहिँ होइन, त्यस्तो हुन्छ। त्यस्तो भएको थियो मलाई होइन। अब जस्तो हामी अब मैले जोड्न चाहेँ नि फेरि हामी विदेशको कुरा होइन, अब मान्छेले अब हामी विदेश जाँदाखेरि पनि कतिजनाले मेरै माइतमा पनि भन्नुभएको थियो कि तिमीहरू नजाऊ, मान्छे सम्बन्ध धेरैजना बिग्रिन्छ विदेश गएपछि, बुढाबुढी छुट्टिन्छ भन्थ्यो। मैले चाहिँ तपाईँसँग के भन्थेँ भने तपाईँ नबस्ने भयो भने म नेपाल नबस्ने, सँगै म यहाँ नबस्ने भन्थेँ नि त। किनभने मलाई थाहा छ नि त कस्तो म कुन तरिकामा समेत हुन सक्छु, यहीँ बस्यो भने म डिप्रेसनमा जाने हो, किनभने तपाईँ छैन भने त मलाई साथ छैन। अनि मैले अब जुन हामी विदेश गएपछि पनि अब त्यो सम्बन्ध आलै थियो नि त, किनभने हामी बिहे गरेर सँगै 10 महिना बसेको भन्नु मात्रै हो नि त, नाम मात्रै। किनभने तपाईँ बिहान जाने बेलुका आउने, बिहान जाने बेलुका आउने। अब त्यो अब फेरि लभ परेर बिहे गरेको भन्नाले फेरि घनघोर लभ परेर बिहे गरे नि होइन नि त, हामी त सेफ अलिअलि दुईचोटि फोनमा बोलेको, च्याटमा 1-1.5 महिना च्याटमा बोलेको भरमा बिहे गरेको हामी मान्छे है। अब यति चाहिँ अब दुःख मेरो भाग्य पनि भन्ने कि अब दुःख पाएको भनौँ भने त्यही अलिकति खाएर हो, नत्र सुखै छ, मान्छेलाई भन्नु हुँदैन नराम्रो चिज। अब मैले सुख पाएँ भने सबैले सुख पाएँ, तर मेरो दुःख पनि छ, मेरो अर्कै खाले दुःख छ नि त। अब हामी विदेश गएपछि पनि अब हामी भेट भयौँ, त्यो भएपछि अनि पछि हामी आफ्नो ड्युटीतिर लाग्यौँ। अब तपाईँ दुबई बस्नुहुन्थ्यो, म सार्जा बस्थेँ। अनि जुन तपाईँ त अब त्यहाँ रक्सी खानुहुन्छ होला बेलुका त, अनि जब म ड्युटी, अब तपाईँको ड्युटी फेरि डेको हो, मेरो नाइटको ड्युटी हुन्थ्यो। अनि जब खाजा खाने बेला म फोन गर्थेँ नि, तपाईँ त्यो रक्सी खाएपछि निहुँ खोज्नुहुन्थ्यो नि त मलाई।
अब त त्यो दिनै थिएन कि म खाजा खाने बेला नरोको दिनै थिएन कि। साथीले नि भन्थ्यो कि यार कति रुन्छ यार तिमी, फोनै नगर तिम्रो बुढालाई भन्थ्यो नि त मान्छेले। तर अब कहाँ मान्छ त मन होइन, अब आफ्नो बुढासँग एकछिन भयो नि त फोनमा बोलौँ भन्ने जस्तो हुन्छ। भेट्नलाई पनि अब गाह्रै थियो नि, अब थोरै तलबमा हिँडेको मान्छे, अब तपाईँको ड्युटी फेरि अर्कै दिन, छुट्टी अर्कै दिनमा हुन्छ, मेरो छुट्टी अर्कैमा हुन्छ है, अलिक गाह्रै थियो त्यो पिरियड पनि। पछि त्यही हो, रक्सी खाँदाखेरि पनि सम्बन्ध मान्छेले अब यो ड्रग्स खाएको छैन रक्सी मात्रै खाछ भनेर लाइटली लिइदिन्छ नि त, जस्तो मैले पनि लिन्थेँ त्यो। अब त्यो चिज चाहिँ अब नलिनुहोस्, तपाईँको कति खान्छ त्यो खाए पनि अब उसले कुन टाइममा खान्छ भन्ने भएन फेरि। अब मान्छेले ए बिहान खान्छ नि बेलुका खान्छ त नि, कसैले चाहिँ फेरि बेलुका पनि डरै लाग्दो पाराले खाने हो नि त, तर त्यो नै डरलाग्दो पारा नै फेरि बिहान पनि सुरु हुने, दिउँसो पनि सुरु हुने, जमघट पनि सुरु हुने, त्यस्तो हुन्छ क्या। अब तपाईँको मान्छेले कति खानुभएको छ, के खानुभएको छ, कस्तो व्यवहार गर्दै हुनुहुन्छ, तपाईँले एकदम याद गर्नुपर्ने चिज हो। आफ्नो छोराछोरी होस्, बुढा होस्, भाइ होस् होइन, बाबुआमालाई पनि हामीले हेर्नुपर्ने जरुरतै छ। किनभने अब यहाँ सुधार केन्द्रमा त कति बुढा मान्छेहरू पनि देखेँ नि त, जस्तो मैले त हाम्रोमै देखिरहेको छु, म यस्तो मान्छेहरू पनि ल्याउनुहुन्छ र जस्तो लाग्छ नि मलाई होइन। बिचरा अब त नाता नातिनीसँग खेलेर, छोराछोरीसँग खेलेर, गफ गरेर, यसो मर्निङ वाक गएर, घरमा बसेर हल्का तरकारी सरकारी धेरैको चाहनु भयो भने तरकारी किनेर आउने समय हो नि त। तर त्यस्तो अवस्थामा अब उहाँहरू त्यही रक्सी जाँडलाई नै लाइटली लिएर नै त हो नि सुधार केन्द्रसम्म पुग्ने भन्नुभएको। अब शरीर बिग्रिन्छ, अब यसै त सुगर प्रेसर भेट्छ नै। अब हामी नेपालीलाई सुगर प्रेसर नर्मल, अब जस्तो मलाई अहिले प्रेसर छ बाबु भएदेखि त्यो नर्मलै जस्तो भइसक्यो नि त यो चिज। तर मान्छेले चाहिँ के गर्छ भने त्यो सुगर प्रेसर पनि छ, रक्सी पनि खाइदिने क्या, अब मेरै आफन्तमा छ नि त। तर त्यसले कति उसले त त्यो बुझ्न चाहँदैन नि त, फेरि त्यो मैले खाइरहेको छु मेरो शरीरलाई। अब म जस्तो मान्छे दुब्लाएर सिंह जस्तो हुँदाखेरि त हामीले त भन्छौँ नि त, यसरी नखानु न, तपाईँलाई गाह्रो भइसक्यो, बित्छ तपाईँ। अब हामीले त भन्ने त्यही हो नि सिधै, अब घुमाइ फिराइ होइन, डाइरेक्ट भन्ने हो, आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्, यस्तो भयो भने के गर्ने भन्छौँ नि त। उनीहरूले बुझ्नु चाहँदैन क्या। अब मेरै आफन्त भने बिचरा उसलाई त थाहा छैन नि त मैले यस्तो खाएर यस्तो दुःख दिएछु। अब उसको छोरा हेरेर छोरी हेरेर मेरो आमा बाँचिदिए हुन्थ्यो, मेरो आमा या मेरो बाउ बाँचिदिए हुन्थ्यो होइन, नखानुहोस् भनेर त उनीहरूले नि त कति अब सोचिरहेको हुन्छ नि त, कति ट्राई गरेर हुन्छ, तर उनीहरूले बुझ्न चाहँदैन नि त त्यो कुरा। जस्तै अब पार्टनरमा पनि भयो, पार्टनरले पनि त अब बुझिदिनु पऱ्यो क्या। अब त्यो मान्छेले त फेरि खाने मान्छेले बुझ्दै बुझ्दैन त नभनौँ, फेरि उसले नि बुझ्छ फेरि है, बुझ्न चाहिँ उसको सोच चाहिँ चलिरहेको हुन्छ, दिमाग चाहिँ चलिरहेको हुन्छ। तर कतिजनाले चाहिँ फेरि यस्तो गरिदिन्छ कि आ यसले भनिरहन्छ कराइरहन्छ म खान्छु हिँड्छु हुन्छ। तर त्यो बुझ्यो कतिले चाहिँ बुझ्न चाहेको हुन्छ, एकछिन बुझ्छ अनि त्यो आवेगमा आएर हो म छोड्छु भन्ने, उसले बुझ्नु खोज्दाखेरि हो छोड्छु भन्ने, ट्राई गर्छ पनि सक्दैन पनि। अनि अब हामीले चाहिँ त्यही हो, मैले चाहिँ तपाईँलाई अब जुन रक्सी खानुहुन्छ भन्नुहुन्थ्यो नि, अब त्यो मैले तपाईँले एक गिलास खायो भने पनि पत्याउनै पऱ्यो, दुई गिलास खायो भने पनि पत्याउनै पऱ्यो। किनभने त्यहाँ हामी 5 मिनट हो भिडियो कल गर्ने, त्यो पछि च्याटमा हो ल सुतेँ, अब बच्चा सुत्यो म नि सुत्यो भने कि तिमी सुत म यस्तो यस्तो अब गएँ घुम्न गएँ या दाइहरूसँग यसरी बस्यो भने पत्याउनै पऱ्यो। विदेशमा चाहिँ त्यही हो प्रब्लम, अब देखिन्न झन्, अब नदेखेपछि त उसले त कति खाए के खाए कहाँ गए त्यो त थाहा नै छैन नि। अब जति त्यो अब ऊ पार्टनरले भनिरहेको छ त्यतिमै हो सीमित हुने भयो, हो पनि भन्नु ठान्नै पऱ्यो नि।
सीमित हुने
त्यस्तो छ कहानी चाहिँ। अब त्यो पनि अब कन्ट्रोल गरेर कन्ट्रोल हुने चिज पनि होइन क्या। तपाईँले तपाईँको पार्टनरलाई म कन्ट्रोल गर्छु, मैले खा भनेर खा, नखा भने नखा भन्ने चिज पनि होइन यो।
फेरि त्यो हुँदा कस्तो हुँदो रहेछ भने त्यो एडिक्सन नभएको मान्छे त्यो त अब त्यो मनको विचलित अवस्था होइन, मेन्टल डिसअर्डर पनि भनेर पनि बुझ्छन्। अब कतिले कतिले एडिक्सन is disease भनेर नै बुझ्छन् होइन, जे जस्तो भए पनि त्यो अवस्थामा त्यो बेलामा चाहिँ कस्तो भने कि अब फेरि खाइरहेछ नि यो मान्छेले, ऊ त एडिक्सनमा छ, सफरिङमा छ, अनि बुढीले अथवा घरको फ्यामिलीले त्यसरी कन्ट्रोल गर्नु खोज्यो भने उसले के भन्छ भने बिस्तारै चाहिँ मेरो घरको चाहिँ यस्तो छ तरिका, मेरो बुढीले मलाई कन्ट्रोलमा राख्नु खोज्छ होइन, अथवा मेरो घरमा मलाई यसरी हेर्छ चेप्छ, त्यही भएर म खायो है। त्यो किनकि यो रोग नै यो समस्याको प्रकृति नै यो प्रकारको हो नि त होइन। अनि जस्तो अघि हामीले ट्रमाको कुरा गऱ्यौँ होइन, मेरो चाहिँ बाल्यकाल यस्तो थियो होइन, त्यो भएर यसरी खाएको भन्छ, अथवा मेरो गर्लफ्रेन्डले छोड्यो यसरी खायो। अब अहिले गर्लफ्रेन्डले छोडेको पनि छैन, केही पनि छैन, अहिले सब लाइफ एकदम राम्रो ट्र्याकमा गइरहेछ होइन, तर हामी काहीँ न काहीँ अल्झिरहेका छौँ। यो चाहिँ समस्याको प्रकृति नै यो प्रकारको छ, एउटा कुरा। अर्को कुरा अब कुन कुरामा म अगाडि जान चाहेँ भने, जस्तो हिजो म त्यसरी खाएर होइन विभिन्न गरेर हिँडेको अवस्था, अनि यो मान्छे सुध्रिन्छ र अथवा कहिल्यै सुध्रेला होइन, अथवा के गर्दा सुध्रेला भन्ने त्यो खालको छटपटाहट होइन, त्यो खालको त्यो एउटा सङ्घर्षै भनौँ न, त्यो कस्तो हुन्थ्यो तिमीलाई?
त्यो चाहिँ मलाई फेरि कस्तो हुन्थ्यो नि, तपाईँ अब मैले भने अब नेपालमा आउँदाखेरि पनि खाए पनि त्यस्तो दुःख दिने मान्छे होइन नि। अनि मलाई कस्तो लाग्थ्यो नि, अब भोलि पर्सि त मेरो बच्चाहरूले त बुझ्दै जान्छ नि त। अब जस्तो तपाईँले रक्सी खानुभएको त ठुलो छोरीलाई मात्रै थाहा छ, सानो छोरीलाई त केही यादै छैन, अब बाबु त भर्खरको। अनि अझसम्म ठुलो छोरीलाई थाहा छैन कि ड्रग भनेको के हो। मम्मी ड्याडीले पडकास्टमा भन्नुहुन्छ नि ड्रग ड्रग पनि भनेको के हो, त्यो बच्चालाई मैले बुझाउने कसरी क्या, बुझाउनु सक्दिनँ नि त होइन। अब यस्तो भनेको यस्तो भनेर उसले बुझ्नु पनि सक्दैन, अब के रहेछ भने उसको माइन्डमा त घुम्ला नि घुम्नु त, अब त्यस्तो हुन्छ। अब पछि चाहिँ अब मेरो बच्चाले थाहा पाउँदाखेरि ला नराम्रो लिइदिने हो कि कसैले त, अब फेरि मेरो बुवाले यस्तो खानुहुन्थ्यो अनि मैले खानुहुन्न छोडिदियो, त्यस्तो चिजमा लाग्नुहुन्न भन्ने हुन्छ। कोही बच्चा चाहिँ फेरि कस्तो हुन्छ नि अपोजिट क्या, मेरो बुवा आमाले खाएको म नि खान्छु, अब त्यो एउटै बुवा आमाको सन्तान दुई थरी पनि हुन्छ, त्यस्तो नि हुन्छ। अनि मलाई चाहिँ ला कस्तो लाग्ने नि, मेरो बच्चाले उसको बाउलाई रेस्पेक्ट नगर्ला कि होइन, उसलाई उसको त्याग नबुझ्ला, उसले त खाए पनि त उसले त घरको जिम्मेवारी त वहन गरेकै छ नि त सबै, ला नबुझ्देला कि अब अहिलेको बच्चाहरू छन् अब भनौँ न, अब मान्दिँदैन, बुवा आमाको कुरा सुन्दिँदैन, कसैको कुरा नसुन्ने यताउति, अब सङ्गत पनि त्यस्तै छ हाउ परेको। अब त झन् अहिले त हाम्रो अहिले सबैको हात हातमा मोबाइल, हामी पनि मोबाइल बिना बाँच्न नसक्ने जस्तै भइसक्यौँ नि त। अब मोबाइलबाट पनि हो, मान्छेले भन्छन् ए मोबाइल दिएर, तर मोबाइल दिएर पनि होइन, साथ सङ्गत दिएर पनि होइन, त्यो मन हो, विचलित त हुन्छ नै एकचोटि।
यो कुरामा एउटा के छ भने बच्चाहरूको अघि पनि कुरा आएको थियो, 12-13 वर्षको बच्चाहरू अहिले एकदमै एक्टिभली यो कुराहरूमा एकदमै इङ्गेज भएको कुराहरू। एउटा त हाम्रो पालामा टेक्नोलोजी यो हिसाबमा विकास भइसकेको थिएन, अहिले टेक्नोलोजीले गर्दाखेरि पनि सबै कुराहरू हेर्न मिल्ने, बुझ्न मिल्ने, जस्तो छोरीले नै पडकास्टको कुरा सुन्यो भने जस्तो विभिन्न चिजहरू उनीहरूले देखिरहेछ नि त होइन। अनि कति चिजहरू त अब त्यो 16+ होला, 18+ होला, तर त्यो खालको छैन, प्रोहिबिटेड भनेर ब्लक छैन हाम्रो नेपाली कन्टेक्स्टमा होइन। त्यसैले सबै कुराहरूमा उनीहरूको एक्सेस छ नि त। त्यसैले बुवा आमा यस्तो थियो, यस्तो अब्युज गर्नुहुन्थ्यो भनेर कतिले गर्नु हुँदैन भनेर अगाडि बढिरहेछन्, त्यो एउटा मानसिकता छ, छुट्टै छ होइन। अनि त्यो बुवा आमाले पनि यस्तो गर्ने, यसरी अगाडि जान्छु भनेर त सोच्ने त होइन रहेछ एक प्रकारले। हुन त त्यसरी पनि सोच आउँछ, नआउने होइन होइन। अर्को कुरा के हुँदो रहेछ भने यो चाहिँ जेनेटिक हुँदो रहेछ क्या फेरि होइन। यो समस्या अब अध्यात्मतिर गएर हेर्दा चाहिँ संस्कारको रूपमा लिन्छ होइन, त्यो पछिल्लो संस्कार के थियो, अनि त्यो संस्कार एउटा समयबाट एउटा कालखण्डबाट अर्को कालखण्डमा त्यो हस्तान्तरण भएको जस्तै होइन। अब त्यो चेतना क्या, अब चेतना आत्मा विभिन्न भन्छन् आफ्नो प्र्याक्टिस अनुसार, पाथ अनुसार होइन। एउटा संस्कार एउटा समयबाट अर्को समय, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा होइन, एउटा शरीरबाट अर्को शरीरमा भने जस्तै यो जेनेटिक जुन साइन्टिफिक वेमा चाहिँ अब बाउ आमा नै त्यो खालको रक्सीको लतमा अथवा कुनै न कुनै रूपमा यसरी केमिकलको लतमा थियो भने त्यो जेनेटिक जस्तो प्रेसर सुगर पनि हुन्छ नि त, बुवा आमालाई छ भने सन्तानमा सबै सन्तानमा देखा पर्दैन, फेरि कुनैमा देखा पर्छ। त्यस्तै यसको पनि केसमा के रहेछ भने, के हुँदो रहेछ भने मैले अहिलेसम्म बुझेर ल्याउँदाखेरि सिक्दैछु म आफै पनि होइन। अब यस्तो हुने रहेछ क्या, अब त्यो घरमा त्यो परिवारमा दुईवटा सन्तान होला, एउटामा त्यो जेनेटिक डिसअर्डर त्यो डिजिज नदेखिन पनि सक्छ, अर्कोमा फेरि त्यो देखिन पनि सक्छ। अब कसैको स्वभाव कसरी त्यो प्रकारको खान्छु भन्ने विकास भयो भन्दाखेरि त्यो जेनेटिक हिसाबमै त्यो अगाडि बढ्दै गएकोले गर्दाखेरि पनि कतितिरको कति सन्तानको अथवा कति अब बच्चाहरूको अवस्था त्यतातिर झुकाव पनि बढ्ने रहेछ। अब कतिकोमा त्यो जेनेटिक फेरि त्यो नभएकोले गर्दाखेरि होइन अगाडि नबढेकोले गर्दाखेरि ऊ फेरि हेल्दी नै छ। फेरि अर्को कुरा त मानसिकताको रूपमा पनि, तर मानसिकता पनि कसरी विकास भयो भन्ने कुरा फेरि यो पनि छ होइन। अनि अब कसैले त्यो घटनालाई देखेर म यस्तो हुनुहुन्न, यस्तो गर्नुहुन्न भन्ने त छँदैछ होइन। कसैले है मेरो घरमा यस्तो थियो पहिलेदेखि यस्तो भनेर त्यसलाई नै अगाडि बढाउने खालको प्रकृति पनि छँदैछ होइन। अब कुरा म कता आउन चाहेँ भने मैले किन पनि व्यक्तिगत कुरामै म अल्झिरहेको छु भने हाम्रो अनुभवले कसैलाई हेल्प होस् भन्ने मात्र हो होइन। अब अरूको आफ्नो अनुभवहरू त छँदैछ, तर खुलेर आउन सकिरहेका छैन नि त उनीहरू। त्यही भएर हाम्रो थोरै कुराकानीले, हामीले गरेको छलफलले गर्दा पनि, हाम्रो विचारहरूले होइन, यहाँ आएको कुराहरूले गर्दाखेरि उहाँहरूलाई केही न केही रूपमा हेल्प हुन्छ भने किन नगर्ने भन्ने कुरा हो होइन। अब त्यो छ। अब म आफै त्यसरी देखेको, तिमीले त्यस्तो भइरहेको अवस्था थियो होइन। तर तिमीलाई अहिले के अब अहिले त म राम्रै गरिरहेको छु नि त होइन। अब विगत 4 वर्षदेखि त होइन म यहीँ छु होइन, राम्रै गरेर हिँडिरहेको छु। आएको मैले कति 4 दिन जति खाएँ होला, किनभने म 28मा ल्यान्ड भएको, 25सम्म
वैशाख।
भनेपछि देखिरहेको छ नि त तिमीले होइन। अहिले कस्तो लाग्छ, यो मान्छे त्यही मान्छे हो कि होइन, अब त्यस्तो त हुनु नपर्ने हुन्छ नि त, किनभने त्यो देखिरहेको, किनभने ग्रोस लाइफ पनि देखेको हो नि त मैले जिएको होइन। यो मान्छे कसरी फेरि जादु नै पो भयो कि जस्तो पनि होइन, कस्तो अनुभव?
यो कुरामा चाहिँ अब त्यो त हुनु त तपाईँको आफ्नो आफूले आफूलाई गरेको चिज हो नि त त्यो, म खान्न भनेर होइन। त्यो मेरो लागि त जादु जस्तो हो कि, किनभने त्यस्तो खाने मान्छे चट्टै खानु छोड्दाखेरि त ए लाग्थ्यो फेरि 1 महिना 2 महिना नखाला रक्सी, त्यो पछि त खाला नै, फेरि 2-3 महिनापछि त खाला नै जस्तो लाग्थ्यो नि त। अब हामी घरहरू गाउँ जाँदाखेरि पनि अब गाउँमा त कस्तो हुन्छ भने फेरि खाऊ न अलिकति दिने, खाइरहेको मान्छे हो नि त, नदिने भन्यो भने दिँदा अब खाएन भने ए मेरो घरमा नखाने मलाई हेपेको, मेरो घरमा के खानुहुन्छ भने जस्तो पाराले दिइन्छ नि त। बिहानै नै अब हामी आफन्तको भेट्नु गयो भने बिहानै पनि दिने चलन हुन्छ गाउँघरमा चाहिँ। अब त्यहाँ गाउँमा पनि अब गाउँ आफन्तदेखि लिएर म त अब मलाई त थाहा भइसक्यो नि मेरो मान्छेले खाँदैन। हामी तपाईँ वैशाखमा आउनुभएको, हामी असोजमा घर जाँदाखेरि अब खाँदैन भने त सबजना पत्याउँदैन थियो नि त। अब आफन्तहरूले खाँदैन र अहिले छोडे हो र पक्का पक्का हो छोडेको। अब मेरै माइततिर जाँदा नि खानु र जाइ एउटा बियर त खानु केही हुँदैन जस्तो। अब हाम्रो चाहिँ कस्तो हुन्छ नि, अब ज्वाइँ चेलालाई मानिन्छ नि त धेरै, अब अरू चिजमा माने त हुन्थ्यो नि, फेरि यो जाँड रक्सी चिजमा चाहिँ नमानोस् भन्छु म चाहिँ होइन। उसले छोड्न चाहेको छ भने उसलाई इन्करेज गर्नु पऱ्यो नि त, छोड्न सक्नुहुन्छ झन् ए यति खाएर केही हुँदैन, खान देऊ, तिमीले गरेर खान नदिएको भन्ने जस्तो हुन्छ। जुन अब तपाईँ विदेशबाट छोडेर आउनुभयो, अब मान्छेले चाहिँ कतिले भन्थ्यो नि किन बोलाएको, मेरो अब मेरै माइतको मान्छेलेदेखि लिएर घरको मान्छेले सबैले भन्ने हो कि त्यत्रो कमाइ भएको मान्छेलाई तिमीले किन नेपाल ल्यायो, तिमीले कारणले भन्ने हो नि त। अब कारण त के के छ, विभिन्न छ नि त त्यहाँ होइन। तर अब त्यहाँ मलाई चाहिँ के चिजमा ठिक छ भने अब तपाईँ विदेशमा बसेर रक्सी खाएर अब तपाईँलाई फेरि ग्यास्ट्रिकको एकदम प्रब्लम हो नि त फेरि त्यो। अब यो मान्छे त मलाई त कस्तो पनि लाग्छ कि ला यो मान्छेलाई त अब त्यो पेटको क्यान्सरै भएर मर्छ जस्तो पनि लाग्ने, किनभने ग्यास्ट्रिकबाट अल्सर भएपछि अल्सरबाट क्यान्सर हुने हो नि त होइन। अनि यो मान्छेले यति रक्सी खान्छ कि त्यो फेरि विदेशको रक्सी कति कडा हुन्छ त होइन। अब कमाउने भएर पो महँगो राम्रो रक्सी खाइयो त, नकमाउने हुँदा त पहिला फेरि सस्तै रक्सी खाने हो। त्यसले चाहिँ अब मलाई त रक्सी छोडेपछि त मलाई धेरै आनन्द भयो। अब त्यस्तै अब बुझ्नु जरुरी छ कि अब सब तपाईँको साथीहरूले पनि भन्नुहुन्छ नि, तिमी यार कस्तो मान्छे थियौ, कस्तो छोडे यार तिमीले, तिमीलाई पत्याउनै सक्दिनँ भन्नुहुन्छ नि त जति पनि साथीहरूले, मलाई पनि सिकाइदेऊ न। तर त्यो पनि बुझ्नु जरुरी छ कि एक अब एक के भन्छ एकतिर ध्यान गरे जस्तो हो कि यो भनेको चाहिँ। अब मेरो तपाईँलाई अब त्यहाँ पछि आउनु, तपाईँले रक्सी छोड्नु भएपछि तपाईँ विपसना जानुभयो, विपसना गएर पछि माछा मासु छोड्नुभयो, अन्डा छोड्नुभयो होइन। अब त्यहाँबाट आएपछि तपाईँ ध्यान बस्नुहुन्छ। हामीले अब आ त्यो केही काम गरेको छैन यो मान्छे, नेपालमा चाहिँ कस्तो प्रब्लम छ भने विदेशमा बस्दा कमाउने मान्छेले अब नेपालमा आएपछि त पैसा हुन्न नि त, पहिला जस्तो हुन्न, अलिअलि सिद्धिहाल्छ, झन् बसिसकेपछि त कहाँ हुन्छ नै। अब त्यो मान्छेलाई टाइम हिल त हुनु पऱ्यो नि त। ए काम गरेन, काम गरेन, पैसा भएन, त्यो पनि भन्नु हुँदैन क्या। आफ्नो पार्टनरलाई बुझ्नुपर्छ, बिस्तारै गरिन्छ नि त, किनभने उसले जिम्मेवारी त थाहा छ नि त, उसले नै वहन गर्ने हो। हामीले चाहिँ जति कराए पनि हामीले गर्ने त होइन नि त केही पनि।
धेरैजनाको केसमा चाहिँ फेरि दिदीबहिनीले नै हेर्नुपर्ने हुन्छ, बुढा खाएर या भाइ बहिनी खाएर हिँडिरहेछ भने होइन, उहाँलाई चाहिँ फेरि नराम्रो नलागोस्। तर आफ्नो मान्छेले अब कसरी चाहिँ ध्यानमा लागेर छोड्ने, तपाईँ अब पुरा ध्यान गर्ने विपासनातिर लाग्नुभयो, अब तपाईँ चितवन पनि जानुभयो जुन भन्तेको लागि होइन। मैले फेरि नाइ त तपाईँलाई तपाईँ यति पनि भन्नु कि अब तपाईँलाई पनि थाहा छ नि, अब मैले भन भनेर होइन, तर मैले अहिलेसम्म तपाईँलाई कुनै कुरालाई नाइ भनेको छैन नि त, तपाईँको हर कुरालाई मैले सपोर्ट गरेको छु। किनभने मलाई थाहा छ नि त मेरो बुढाले त केही गलत गर्दैन। अब गलत गरेको थियो त्यो जुन पहिला त्यो त्यही खाने काममा मात्र हो नि त गलत, अरू कुरामा त गलत गर्दैन नि त। मलाई थाहा छ मेरो बुढाले सही गर्छ, कति ठाउँमा के पर्ने ठाउँमा उसैले हेर्ने हो, टार्ने हो। त्यही भएर अब तपाईँले पनि टाइम दिनुहोस् उसलाई हिल हुने। अब कोही अब क्रिस्चियनपट्टि लाग्ला रे होइन, कुनै कोही अब बुद्धिस्टपट्टि लाग्ला रे, कोही हिन्दू धर्म शिव मान्ला रे होइन। अब तर उसलाई दिनुहोस् कि उसले अब ध्यान गरेर भए पनि छोड्नु सक्छ नि कसैले त। अब कतिजना यो अब भन्छ नि खाने मान्छेहरू फेरि तपाईँ सेटानिजम मान्नुहुन्थ्यो नि त पहिला होइन, एकदम मेटल सुन्ने, त्यसकै पिक्चरहरूदेखि लिएर ड्रेसहरू सबै त्यसकै लाउने। मैले भन्थेँ नि यार बुढा कहिलेकाहीँ अर्कै लुगा लाउनु, खालि यही लुगा लाउँछ भन्दा आ यही हुन्छ भन्नुहुन्थ्यो नि। अब जस्तै तपाईँले त्यो छोडेर अहिले तपाईँ धर्ममा लाग्नु भएको छ नि, धर्ममा त्यसले चाहिँ मलाई चाहिँ यति छ कि मलाई चाहिँ धर्ममा लागेर तपाईँले न झुटो बोल्नुहुन्छ, न रात जाँड रक्सी खानुहुन्छ, न चुरोट खानुहुन्छ, सबै चिज छोड्नु भयो नि त। सिर्फ फ्यामिली भनेर हिँड्नु भएको छ। अब के गर्ने कसो गर्ने त तपाईँलाई थाहा छ नि त। म त घरमा बस्ने हो, बच्चाहरू हेर्ने हुर्काउने त्यही मात्रै छ नि त मेरो काम त है। त्यही भएर अब तपाईँको पार्टनरले अब म ध्यान गर्छु, म यसो गर्छु भन्दा नाइ नभन्नुहोस् क्या, साथ दिनुहोस्, सकेसम्म साथै दिनुहोस्। अब लाग्छ दिक्क त किन नलाग्नु, कति चिजमा अब आफूले भने जस्तो आफ्नै जीवन त हुँदैन, अब अर्काको जीवन मेरो लागि मेरो बुढाले यस्तो गरिदिनुहुन्थ्यो, मेरो दाजुभाइले यस्तो गरिदिनुहुन्थ्यो, मेरो छोराले यस्तो गरिदिनुहुन्थ्यो जस्तो त लाग्छ, तर गरिदिँदैन नि त। किनभने मैले नै मेरो जिन्दगी मैले भने जस्तो गर्नु सक्दिनँ भने अर्काले कसरी गर्छ, त्यो पनि बुझ्नु जरुरी छ। टाइम दिनुहोस् क्या, म चाहिँ त्यही भन्छु, टाइम नै हो, समय नै, समय र परिस्थितिले मान्छेलाई बदलिन्छ कि।
एकदमै त्यसमा दुई मात्रै रहेन। मैले त सधैँ भन्दै आएको छु तिमीप्रति म एकदमै कृतज्ञ छु भनेर होइन। अब तिमीले गरेको हरेक सपोर्ट, तिमीले बुझेर गरिदिएको मोरल सपोर्ट, सबै कुराहरूमा अब कहिले पनि मैले सधैँ भनेको छु मेरो साथीभाइलाई, मैले पडकास्टमा पनि धेरै टाइम नै भनेको छु होइन। म त्यो कुरा तिमीलाई पनि भनिरहेको नै हो होला, मैले राइटली एक्सप्रेस गर्न सकिनँ होला, अझै पनि सकिरहेको छैन होला, तर त्यसप्रति म एकदमै कृतज्ञ छु तिम्रो परिवारप्रति, तिमीप्रति, मेरो आफ्नै परिवारप्रति र मेरो साथीभाइहरूप्रति होइन। अनि म फेरि त्यो यो पोजिटिभ कुराहरूमा मात्र, जुन हामीले पोजिटिभ भनेर लेबल गर्छौँ त्यो कुरा मात्र प्रति मात्र कृतज्ञ छैन। जीवनमा जे जति नराम्रो घटनाहरू पनि भयो, नराम्रो घटनाहरूले ठाउँ लियो होइन, त्यो सबै घटनाहरूप्रति, त्यो सबै व्यक्तिहरूप्रति क्या, जसले मलाई त्यो हामी त्यो एउटा घटनामा समाहित भयौँ नि, होइन, सबैजना सहभागी भयो, तर त्यसले पनि अहिले अब त्यति बेला त मैले त्यसरी बुझ्दिनँ थिएँ, तर अहिले मैले बुझ्दाखेरि कुनै न कुनै पाठ सिकाएँ नि त जीवनलाई होइन। त्यसैले मैले चाहिँ आजको म हुनुमा पनि त्यो घटनाहरूको पनि त आफ्नै भूमिका छ नि त। त्यसैले मैले चाहिँ सबैलाई सकारात्मक रूपमा नै लिन्छु र एकदमै कृतज्ञ छु तिमीप्रति होइन, इभन हाम्रो बच्चाहरूप्रति होइन। अब उनीहरूप्रति मैले जिम्मेवारीहरू निभाउन पाएको छु, हेर्न पाएको छु होइन। उनीहरूसँग टाइम राम्ररी स्पेन्ड गर्न त अझै पनि पाइरहेको छैन, तर जति पनि पाउँछु त्यो उनीहरूको त्यो एकदमै जनरल कुराहरू सुन्दा पनि मलाई त्यो आनन्द लाग्छ क्या होइन। कसैले मलाई यो गरिदिनु भने हुन्छ होइन, ड्याडी मलाई यो चाहियो भनिरहेको हुन्छ होइन, अब मलाई यो ल्याइदिनु भनिरहेको हुन्छ। त्योभन्दा पनि मलाई कस्तो लाग्छ भने अब पहिला हुन त मैले यो कुराहरू मैले एक्सप्रेस त गर्दिनँ होइन, तर मलाई यो ल्याइदिनु भन्दा नि म छु यहाँ छु त्यही भएर यिनीहरूले ल्याइदिनु भन्नु पाइरहेछ। अनि फेरि ल्याइदिनु भन्नु पाइरहेछ मात्र होइन नि, मैले ल्याएर दिन पनि पाइरहेको छु नि त होइन।
हजुर हो।
अनि त्यो कुरामा पनि मलाई एकदम खुसी लाग्छ कि होइन। हुन त यो कुराहरू मैले भन्दिनँ एकदमै त्यो आफैसँग, तर म सोध्छु नि त, ओहो म यहाँ नभएको भए, म यसरी नहिँडेको भए त यिनीहरूले ल्याऊ भन्दा मैले ल्याएर पनि दिन थिएँ होला फेरि होइन। त्यसैले सबै कुराहरूप्रति कृतज्ञ छु। सबै कुराहरू राम्रो नै भइरहेछ, राम्रो गर्ने प्रयास छ, राम्रो हामीले चाहेको जस्तो नभए पनि प्रयास त रहिरहेको छ नि त। त्यसैले गरिरहेको छु, अगाडि बढिरहेको छु। अब मेरो व्यक्तिगत केसमा अब त्यही हो, अब मैले त्यो विपासना सुरु गरिसकेपछि म एकदमै कमिटेड भएर यतातिर लागेँ होइन। अनि मलाई चाहिँ फाइदा गरेकै पनि हो। त्यही भएर म चाहिँ एकदमै कसरी त्यो प्योरिटीका साथ जिउन सक्छु भनेर नै अगाडि बढिरहेको छु, प्रयास त्यही छ होइन। अब हामी करिब करिब अन्तमा पनि छ होइन। अब हामीले ऱ्यापअप गर्नुपर्छ होला। तर अन्तमा जाँदा जाँदै मैले तिमीलाई के कुराहरू सोध्न चाहेँ भने, जे जस्तो भयो भने जीवनमा जस्तो उतार चढावहरू आए पनि हामीले त्यसलाई सँगै झेल्यौँ, सँगै भोग्यौँ, हामी साथमै छौँ। उतार चढावहरू स्वभाव त हुन्छ नै, नहुने होइन। जीवन उतार चढाव हुनु भनेको जीवन हुनु हो नि त, हामी जीवित हुनु हो नि त होइन। हामी जीवितै हुन्न थियौँ भने त, जीवन नै थिएन भने त उतार चढाव कहाँबाट आउँथ्यो र होइन। त्यसैले यो उतार चढावहरूलाई सामना गर्नु, सँगै झेल्न पाउनु पनि आफैमा एउटा सौभाग्य हो होइन। त्यसरी पनि बुझ्न त्यत्तिकै जरुरी छ। अब तर यो एडिक्सनको केसमा जस्तो बुढाले एकदमै दुःख दिइरहेछ होइन भने अब मान्ने त गफ त हान्छ नि त, म्यानिपुलेसन कन्भिन्सिङ कुराहरू भइरहेको हुन्छ। तर मान्छे हो फेरि, त्यो भोग्ने मान्छेलाई पनि झेल्ने मान्छेलाई पनि व्याकुल त भइरहेको हुन्छ नि यार, कति दिन एउटै कुरा, कहिले सुध्रिन्छ यो मान्छे, जहिले जति भने पनि भन्ने त्यो फ्रस्ट्रेसनको पिक स्टेटमा पनि हुन्छ नि त मान्छे होइन। तिमी त्यो स्टेटमा पुगेको थियौ थिएनौ होइन? पुगेको थियौ भने तिमीले त्यसलाई कसरी झेल्यौ र कसरी चाहिँ हामीले कोअपरेट गर्नुपर्छ अथवा हामीले यस्तो अवस्थामा आफूलाई अथवा परिस्थितिलाई कसरी लिड गर्न सक्छौँ भनेर केही टिप्स तिमीले भोगेको हिसाबमा, यदि तिमीले भोगेको त्यस्तो खालको सोच पनि आएको भए कुनै समय। र जाँदा जाँदै जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, चाहे विवाहित होस् चाहे अविवाहित होस् होइन, अविवाहित छ भने कोही पनि उसको बोयफ्रेन्ड भनौँ न होइन, हुनेवाला भविष्यमा हुनेवाला लाइफ पार्टनर एडिक्सनमा छ भने उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ र विवाहित नै हो र श्रीमान एडिक्सनमा छ भने कसरी चाहिँ समस्यालाई सुल्झाउन तिमी सल्लाह दिन चाहन्छौ, त्यति भनेर चाहिँ ऱ्यापअप गर्दै आजको सेसन।
हो, एकचोटि मैले त्यो कुरामा पनि अब एउटा थप्न चाहेँ। त्यो जुन अब तपाईँको मान्छे, अब आफ्नो मान्छे जतिचोटि रिल्याप्स हुन्छ नि, त्यसमा पनि अब जस्तो तपाईँ मैले भने नि, हाम्रो तपाईँको धेरै राम्रो कमाइ हो नि त त्यो भने, नेपाली मान्छेले त्यो पोजिसनमा गएर धेरै राम्रो कमाइ त्यो चट्ट छोडेर आउँदाखेरि अब यहाँ त पैसा हुन्न नि त। त्यो अब हामीलाई त घरको मान्छेलाई झन् महसुस हुन्छ नै पैसा नआउँदा झन्, तर त्यो मान्छेलाई पनि जुन जसले कमाइरहेछ, जसले पैसा खेलाएर हिँडिरहेछ, उसलाई त यहाँनिर एडजस्ट गर्नु त धेरै गाह्रो छ नि त। विदेशबाट आउँदाखेरि त झन् नर्मल जसलाई नै एडजस्ट गर्न गाह्रै हुन्छ। अब त्यति कमाउने मान्छेलाई त अब त्यो कुरामा पनि फेरि हामीले अब घरको श्रीमतीले नबुझ्ने हो भने म अब आमा बुवापट्टि जान्न, कतिजना त धेरै बुझ्ने हुनुहुन्छ, कतिले बुझ्नुहुन्न, कतिले चाहनुहुन्न होइन। अब त्यो तपाईँको श्रीमतीले नबुझिदिने हो भने त तपाईँ फेरि त्यो ठाउँमै जाने हो कि रिल्याप्स भएरै जाने हो। तपाईँले यति कमाउँथ्यो यार, यति पैसा दिएन मलाई, पैसा भएन यान त्यान भन्ने किसिस गर्नु थालेपछि चाहिँ त्यो मान्छेलाई त त्यहाँनिर कुन न्यु पाएर म रिल्याप्स हुँ भन्ने हुन्छ नि त होइन। अनि त्यो हुन्छ, त्यो पनि बुझ्नु जरुरी छ। अब हामीले यहाँनिर उसले अब म विदेश बस्दिनँ, म नेपालमा आएर केही गर्न चाहन्छु भने पनि तपाईँले साथ दिनै पर्यो, दिनु नै भन्छु है। या म यहाँ अब कतिले चाहिँ म सक्दिनँ, अब यहाँ नेपाल बसेर म धेरै खान्छु, म विदेश जान्छु भने जानु दिनुहोस्। तर उसले त्यहाँ विदेशमा गएर पनि अब रक्सी खान्छ खाँदैन, रक्सी त अभियसली खान्छ नै क्या विदेशमा गएपछि मान्छेले, तर त्यो पनि याद गर्नुहोस्, सम्झाउनुहोस्। अब रिसाएर कराएर हुँदैन, सम्झाउने नै हो धेरै चिज भनेको। अनि अब त्यस्तै हो कुराहरू सम्झाउँदा। अब बच्चाहरूको कुरा आयो नि, जस्तो मैले भनेँ नि, अब मेरो बच्चाहरूले अब हाम्रो त ठुलो छोरीलाई मात्रै थाहा छ तपाईँले रक्सी खानुभएको, सानो छोरीलाई थाहा छैन। अब मेरो सानो छोरी हेर्दा चाहिँ मलाई मेरै याद आउँछ क्या। म मेरो ड्याडीसँग एकदम पछि लाग्ने, एकदम पछि लाग्ने। मेरो ड्याडी ड्राइभर होइन, उहाँसँग म जहाँ पनि जाएँ कि फेरि मलाई यस्तो हुन्थ्यो कि गाडी चढेँ कि भोमिटिङ हुने फेरि, तर म ड्याडीसँग जहाँ पनि पुग्ने कि, ड्याडीको काममा जहाँ पनि पुग्थेँ। अनि मेरो कान्छी छोरी हेर्दाखेरि त्यस्तो लाग्छ। अब तपाईँसँग त जहाँ पनि ऊ जान्छ नि त, ठुलो छोरी त्यति मान्दैन, उसले भ्याउँदैन पनि, ऊ पढ्दैछ पनि अलि धेरै। अनि त्यही भएर अब बच्चाहरूले अब यहाँ बसिरहेछ त देख्नु तपाईँले फेरि अब कस्तो भने हाम्रो केसमा चाहिँ दुइटा छोरी जन्मिँदा हुर्किँदा तपाईँ छँदै छैन नि त यहाँ। अहिले त बाबु त तपाईँले देख्नुभयो नि, जस्तो अब प्रेग्नेन्सीदेखि लिएर अब जन्मियो, जन्मेपछि कति धेरै प्रब्लम आयो, त्यो पछि त्यो सबै तपाईँले देखिरहनु भएको छ नि त। त्यसमा पनि तपाईँले आफ्नो श्रीमतीलाई अब यति दुःख भइरहेछ, मेरो बच्चा यति दुःख यसरी हुर्किँदो रहेछ भन्दा नि त्यो मान्छेको मन परिवर्तन हुन्छ नि त।
त्यो पार्टनर। तर कतिजनाको अब यस्तो भइदिन्छ कि दिदीबहिनीहरूको पार्टनर छ यहाँ, बुढा हुनुहुन्छ, तर उसले खाएर हिँडेपछि त्यो घरमा के भएको छ छातो चुल्लो देख्न सक्दैन नि त हैन। उसले देखे पनि उसको होसै हुँदैन कि बेहोसीमा छ।
बेहोसीमा छ।
उसले एकछिन यस्तो देख्दाखेरि ला मेरो बुढीलाई बच्चालाई गाह्रो भएछ भन्ने जस्तो लाग्छ, तर फेरि एकछिन पछि त त्यही हो खाएर हिँड्ने। त्यो कुरामा चाहिँ छोरी मान्छेले चाहिँ कस्तो बेला चाहिँ मन भाँचिन्छ भने अब फेरि मलाई यस्तो गाह्रो पर्दा मेरो बुढाले मलाई साथ दिनु भएन है, मेरो बच्चालाई यस्तो हुँदा साथ दिनु भएन भनेर रुन्छ, त्यो रुनु मन लाग्छ पनि है। तर छोरी मान्छेको मन चाहिँ फेरि कस्तो हुन्छ भने यति सानो कुरा नि फर्किन्छ नि त। त्यो हो। तपाईँले म चाहिँ यति भन्न चाहन्छु कि दिदीबहिनीहरूलाई, तपाईँ आफ्नो बुढालाई या दाजुभाइ छोरालाई टाइम दिनुहोस्। अब एकचोटि राखेर सुध्रिन्छ कि, दुईचोटि रिह्याब राखेर सुध्रिन्छ कि, तिनचोटि राखेर सुध्रिन्छ कि, उसले के उसको मनमा के छ पहिला सुरु त उसको मनमा बुझ्नु पर्यो। उसले जान्न त भनिहाल्छ नै, तर पठाउनु कति स्थिति हेरेर त पठाउनु नि पर्छ, न कति ठाउँमा त अब नपठाउँदा नि भयो। तर एकदम समय दिएर उसको मनको कति भन्नु पऱ्यो कि टेबल टक गर्नु पऱ्यो कि त तिमीलाई के छ प्रब्लम, तिमी किन खाइरहेछ, कसैले त अब भन्नु सक्दैन नि त भित्र मनमा के छ के छ, उसले किन खाछ भनेर। अब बुढीलाई त थाहा हुनु पनि सक्छ, अब आमा बाबुलाई दिदीबहिनीहरूलाई त कसरी थाहा हुन्छ, उसले भन्दै भन्दैन नि।
कति कुरा फेरि यस्तो हुन्छ, भन्नु नसक्ने होइन, उसले भन्न चाहँदाखेरि राइटली एक्सप्रेस गर्न नसकिरहेको पनि हुन्छ क्या।
खाने मान्छेले त फेरि उसले कहाँ सक्छ त, त्यो उसले त त्यो म किन खाएँ कसरी खाएँ उसले त त्यो बताउनै चाहन्न नि। उसले त किन म छोड्न चाहिँ किन सकिरहेको छैन भन्ने जस्तो मात्र हो नि त उसले त होइन। म कसरी खान्छु, एक दुई दिन उसलाई झुकाएर भने म एक दुई दिन बढी खाऊँ जस्तो हो नि त उसले त। उसले पहिला सुरु त्यो मान्छेले मान्दै मान्दैन कि म यति धेरै एडिक्सनमा फसिसकेँ, म एकदम गई गुज्रिसकेँ, उसले बुझ्नै चाहँदैन कि बुझ्दै बुझ्दैन पहिला सुरु।
स्वीकारेपछि त ऊ सुध्रिहाल्यो नि, 50% त त्यसै सुध्रियो।
स्वीकारे त उसले स्वीकार्दै स्वीकार्दैन पहिला सुरु। म यस्तोमा छु होइन, मान्छेले अब भन्दाखेरि नि ए मान्छेले यार गाँजा खाइरहेको छ, म त जाँड रक्सी खान्छु नि, त्यसमा के फरक पर्छ र भन्छ भने अब होइन, मान्छे सुई हानिरहेको छ, म त ट्याप मात्र खान्छु भन्ने हुन्छ होइन, त्यसो हुन्छ। तर यो भनेको त सबै चिज एडिक्सन हो नि त। रक्सीहरू पनि तपाईँले मान्नै पर्छ क्या यति न यो अब कतिले चाहिँ सुई तपाईँले भन्नुभयो नि सब्सटेन्स स्विच हुन्छ भने जस्तै, अब ड्रग्स नखाएर जाँड रक्सी खाइदिने, जाँड रक्सी नखाएर गाँजा खाइदिने, त्यो पनि नभए भने चुरोटो खैनी खाइदिने, त्यो पनि सबै चिज हो। अब मैले चाहिँ भन्छु अब तपाईँले छोड्नु सकेन भनेर फेरि त्यो सबै छोड्नुपर्छ भन्ने पनि छैन, तर त्यो बिस्तारै बिस्तारै छुटाउने चिज हो कि यो भनेको सब। म चाहिँ भन्छु तपाईँ ध्यान गरेर हुन्छ कि तपाईँ कुरा गरेर हुन्छ कि तपाईँ काम गरेर आफ्नो माइन्ड चाहिँ खाली बस्नु नदिनुहोस्। अनि उसँग अब फेरि कतिले अब फेरि मेरो बुढालाई कन्ट्रोल गर्छु, दाजुभाइलाई कन्ट्रोल गर्छु, पछि पछि लागेर हुँदैन नि, त्यो त पछि पछि लागेर हुँदै हुँदैन, उसले कतिखेर झुकाएर खाइसक्छ खाइसक्छ नि होइन, थाहा नै पाउँदैन। तपाईँले उसलाई उसँग चाहिँ कुरै, म चाहिँ भन्छु समय नै दिनुहोस्, कुरा नै गर्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, त्यति हो। त्योभन्दा ठुलो उपचार केही छैन। घरमा तपाईँले राम्रोसँग कुरा नगर्ने भने केही हुँदैन। यसले खाएर हिँडेको छ, होस् मसँग यससँग कुरा गर्दिनँ, म यसलाई छोडेर हिँड्छु, यसको बच्चा यसलाई दिएर हिँड्छु या बच्चा म लिएर जान्छु भनेर हुँदैन क्या। किनभने त्योसँग त तिम्रो जोडिसकेपछि त फेरि आफ्नो जिन्दगी पनि ऊ भयो, बच्चाले आफ्नो बाउको माया पाउँदैन या आमाको माया पाउँदैन। त्यो बाउले बुझ्ने हो भने त झन् खानै छोड्थ्यो होला सायद, झन् मेरो बुढी बच्चाले छोडेर गयो म त खाइदिने हो भन्ने पनि हुन्छ धेरैजना, धेरैजना त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि हुन्छ,
तर टाइम दिनुहोस् न, अब के अब एक दुई दिन माइत गएर हुन्छ कि अब फर्केर आएर आउनु त पर्यो। अब त्यसो भनेर फेरि तिमी त्यही बिग्रेकै मान्छेसँग बस्नुपर्छ भन्ने त छैन। कति केसमा त अब नसकिने हुन्छ। तर अहिलेको केसमा चाहिँ कस्तो भयो भने कतिजनाले धैर्य गर्नु सक्नुहुन्न क्या हामीहरू। अब एकछिन अब त्यो हेर्दाखेरि राम्रो मान्छे देखेर या अब के हेरेर बिहे गरिन्छ, अब त्यो बेलाको दिमागै छैन। अब किनभने तपाईँको पार्टनरले खाइरहेछ भने त केही न केही त अनुभव होला नि त, गर्लफ्रेन्ड हुँदा पनि त मेरो त्यो उसले मलाई त थाहा नै थिएन भन्ने जस्तो हुँदै हुँदैन। अब अलिअलि त खान्छ भने त उसले भन्छ पनि देख्छ पनि, किनभने तिमी भेटिरहेको हुन्छौ, देखिरहेको हुन्छौ, या साथीभाइले पनि भन्दो हो, टोल छिमेकमा पनि भन्दो हो। अब परिवारसँग त भेट्छौ नै होला, परिवारले त फेरि कतिले ढाँट्देला न, कसैले चाहिँ अब मेरो छोराले बिहे गरेपछि सुध्रिन्छ कि, मेरो भाइले बिहे गरेपछि सुध्रिन्छ कि भनेर ढाँट्देला पनि। तर बुझ्नुहोस्, तपाईँको बोयफ्रेन्डले खान्छ खाँदैन खायो भने पनि उसलाई छुटाउनु कोसिस गर्नु होला होइन। अब तिमी यस्तो गर्छौ भने अब सुधार केन्द्र जाऊ न त एकचोटि, तिमी सुध्रियौ भने त अब मेरो परिवारमा पनि मान्ला, हामीले पनि खुसी होला भन्ने हुन्छ। त्यो सबै बुझिदिनु पऱ्यो क्या।
ओभरअल अब त्यो अपरिपक्वताले गर्दा पनि हो गर्लफ्रेन्ड बोयफ्रेन्ड फेजमा चाहिँ। अनि त्यो मोह, अब राम्रो देख्यो, ह्यान्डसम देख्यो, अब सुन्दर देख्यो, के के यो कुराहरू हुन्छ होइन।
अहिले अब त भनौँ त्यो बाइक क्या, अब एकछिनको लागि बाइकमा घुम्नु पाएँ पुग्यो,
त्यस्तो पनि हुनसक्छ। त्यसैले अन्यथा नलिउँ हाम्रो छलफललाई, डिस्कसनलाई। अब हाम्रो आजको छलफल होइन, अब राम्रो नराम्रो जस्तो भए पनि हाम्रो प्योर इन्टेन्सन भनेको चाहिँ कसरी हाम्रो अनुभवले चाहिँ अरू जो समुदायमा यो अवस्था थ्रु गुज्रिरहनु भएको छ उहाँ दिदीबहिनी आमाहरूलाई सहयोग हुनसक्छ भन्ने हिसाबले आजको छलफल गरेको हो होइन। अब आजलाई हाम्रो कुराकानी यति नै। यति भन्दै म डी घिसिङ तामाङ पनि बिदा हुन्छु। Say no to drugs, yes to life. Jay Nepal.